ल ओके then मैले अब स्टार्ट गर्ने गरेँ है त, ठिक छ नि।
छ सर।
के अरे हिजो सबैलाई फेरि पनि welcome होइन। हिजो हामीहरूले यहाँसम्म चाहिँ लगभग लगभग सकेको थियौँ होइन त। हिजो हामीहरूले यहाँसम्म सक्यौँ है, फर्स्ट ल र सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससम्म सक्यौँ होइन। सुरु हिजो हामीहरूले फर्स्ट लको बारेमा थोरै थोरै कुराहरू, सबै कुराहरू, इच एन्ड एभ्री कुराहरू एकदम ब्रिफली चाहिँ हामीहरूले चाहिँ सुरु गऱ्यौँ होइन त, हो कि नै? हो नि। ल अनि त्यसपछि फर्स्ट लको हामीहरूले हिजो सबै गऱ्यौँ, त्यसपछि क्वेसन्सहरू पनि गऱ्यौँ। तपाईँहरूलाई कहाँ कहाँबाट धेरै क्वेसन आउँछ भन्ने पनि भयो, हामीहरूले गऱ्यौँ। त्यसपछि इक्जाम पोइन्ट अफ भ्यूको क्वेसनहरू कस्तो कस्तो हुन्छ त्यो पनि हामीले गऱ्यौँ। हो भनेपछि अब यति गऱ्यौँ भने हामीले लगभग लगभग फर्स्ट ल लगभग सकिन्छ है। त्यस्तो खासै गाह्रो नै छैन है, त्यस्तो खासै गाह्रो नै छैन। अब ल ओके ल ठिक छ त्यसो भए। ल मैले चाहिँ अब यहाँनिर सेकेन्ड लबाट हामीले स्टार्ट गर्न गइरहेछौँ है त, ठिक छ नि।
Yes sir.
मैले सुरु गरेको ल, अब मैले ढिलो गर्दिनँ। ल सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। तपाईँहरूलाई सेकेन्ड ल के चाहिँ सबभन्दा सुरुमा मलाई भन्नुहोस् त, why do we need second law? Second law चाहिने कारण के हो? Why do we need second law भन्नुहोस् त लु।
Limitation of first law.
hit इनर्जीलाई mechanical इनर्जीमा convert गर्नको लागि।
हो ओके ल अब यहाँ अब हामीले धेरै कुराहरू पढ्दैनौँ। सेकेन्ड लमा अब हामीले सुरुमा बेसिक कुराहरू पढ्छौँ, त्यसपछि सिधै हामीहरूले क्यार्नोट इन्जिनको बारेमा पढ्छौँ र अर्को भनेको चाहिँ डिजल र पेट्रोल, डिजल र हाम्रो के अरे पेट्रोल इन्जिनको बारेमा हामीले पढ्ने हो है त, ठिक छ नि।
पेट्रोल
योभन्दा अरू फाल्टु हामीहरूले केहीको बारेमा पनि पढ्दैनौँ, ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन?
कति बजेसम्म क्लास हुन्छ? कति बजेसम्म हुन्छ?
भाइ स्टार्ट त गर्नु थियो पहिला, कति बजीसम्म क्लास हुन्छ त तपाईँमा?
होइन होइन, स्कुल त्यो नि छ कि मतलब कलेजमा त्यही भएर।
10-11 बजीसम्म हुन्छ भाइ है त।
ए हस्।
ल हुन्छ। ल यहाँ अब मैले सुरु गर्छु ल त्यसो भए, ल हुन्छ नि।
हुन्छ।
ल अब मैले तपाईँलाई मेरो बनाएको नोटबाट गराउँदा हुन्छ है, किनभने यसमा धेरै कन्टेन्टहरू छ। सो यो सबै कन्टेन्टहरू लेखिराख्न धेरै टाइम पनि लाग्छ। सो मैले चाहिँ तपाईँलाई यसको जुन छ हुन्छ नि, मैले अहिले भर्खर मैले यो हजुर
हजुर। सर, तपाईँले दिनुभएको पढ्दा इनफ होइन?
हाम्रो इनफ हुन्छ।
हजुर, हुन्छ सर।
ल मैले चाहिँ भर्खर तपाईँको यो सेकेन्ड लको जुन छ पिडिएफ, मेन पिडिएफ जुन छ नि, त्यो मैले पठाइदिएको छु ग्रुपमा, महारिजन ग्रुपमा, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, ठिक छ नि। ल एकैछिन है त, त्यहाँबाट मैले नि डाउनलोड गरेर त्यहाँबाट मैले पढाउन सक्छु है त। ल सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको चाहिँ यस्तो च्याप्टर हो जहाँ चाहिँ तपाईँले धेरैभन्दा धेरै क्वेसन्सहरू अब हेर्न सक्नुहुन्छ कि, धेरैभन्दा धेरै क्वेसन्सहरू छ कि, धेरै क्वेसन्सहरू छ है, ठिक छ। तर कस्तो छ भन्दा त्यहाँनिर मेन भनेको चाहिने भनेको त्यही क्यार्नोट इन्जिन, डिजेल इन्जिन र पेट्रोल इन्जिन सबभन्दा मोस्टली है। के के छ अरे? क्यार्नोट, petrol र
Not diesel.
Convert petrol diesel.
अनि हाम्रो के अरे खासमा त्यही भएर चाहिँ यो तिनवटाकोमा चाहिँ अब सबै लेखेर चाहिँ साध्य छैन। त्यही भएर इक्जाममा कसरी कसरी लेख्ने त होइन, मेन मेन पोइन्टहरू के के छ त भन्ने हिसाबमा चाहिँ तपाईँहरूलाई मैले यसको बारेमा थोरै खासमा भन्न आँटेको होइन भने त के थियो र, जे नि गर्दा भइहाल्छ नि, हो कि नै? ल Okay, अब सेकेन्ड लकोमा लगभग लगभग एकदम केही कुराहरू यस्तो कुराहरू छ जुन चाहिँ एकदमै चाहिने पनि
Yes sir.
सर, स्क्रिन सर सेयर सर भएको छैन सर।
छ। सेयर भएको छैन?
छैन।
भइरहेछ।
भएको छ सर, भएको छ।
एकछिन ल फेरि एकपल्ट गर्छु ल, फेरि एकपल्ट गर्छु, टेन्सन नगर्नुहोस् न।
हुन्छ।
फेरि हाम्रो जाला सर।
सर,
हजुर,
फेरि हाम्रो गयो।
हिजोको लास्टको न्युमेरिकलको एन्सर भनिदिनु न।
हिजो लास्टको न्युमेरिकल हेर्नुपर्छ भाइ कुन थियो। ल
फाइनल टेम्परेचर वाला के।
650K।
त्यही 650 कति आएको समथिङ यस्तै छ।
सर, फर्स्ट लबाट डायग्राम रिलेटेड आउँछ आउँदैन?
हजुर सर।
फर्स्ट लबाट डायग्रामवाला यो क्वेसन जुन तिमीलाई मैले ग्राफवाला बनाएको थिएँ नि, हो त्यही क्वेसन आउने हो, त्यस्तै क्वेसन आउने हो, अरू आउँदैन है खासै, ठिक छ नि।
सेकेन्ड लबाट चाहिँ आउँछ सर कि?
सेकेन्ड लबाट नै डायग्रामवाला त्यस्तो खासै क्वेसन छैन अरूभन्दा पनि है त। होइन भने त लगभग लगभग यस्तो हो, भएको क्वेसन्सहरू त लगभग लगभग आइहाल्छ हेर होइन, तर नर्मल्ली अरू क्वेसन्सहरू चाहिँ आएको चाहिँ हुँदैन है त। खोइ डाउनलोड कहाँ छ, डाउनलोड। ल अब एकपल्ट सेयर गर्दैछु ल स्क्रिन ल। Okay, let's start the screen. त्यसपछि अब चाहिँ लगभग भयो कि भएन भनेर भन्ने आउनुलाई स्क्रिन सेयर। यो स्क्रिन सेयरमा चाहिँ लास्टै समस्या आइरहेको छ यो अहिले भयो,
भयो भयो।
भयो। भयो सर।
क्लियर छ नि होइन? अब मलाई तपाईँहरूले एउटा कुराकोमा सायद चाहिँ तपाईँहरूले साथ दिनुपर्ने हुन्छ ल, के भन्दाखेरि हल्ला धेरै गरिदिनु भएन है त, ठिक छ नि। ल अरू त मैले अब गरिहाल्छु है ल। ओके हेर्नुहोस् त, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। मैले यो स्लाइडहरू लगभग बनाएको छु होइन, यो स्लाइड तपाईँहरूलाई नै मैले दिने हो होइन, मैले यो पहिला पनि तपाईँहरूलाई लगभग प्रोभाइड गरिदिएको छु, तर पनि यहाँबाट तपाईँहरूले हेर्नु होला है त, ठिक छ नि। सकिन्छ नि हेर्न कि सकिन्न? सकिन्छ हेर्न कि सकिँदैन? कसैलाई
सकिन्छ सर।
पनि केही पनि इस्यु आयो भने मलाई डाइरेक्टली भन्नु होला है, किनभने म चाहिँ तपाईँहरूको लागि नै यहाँ बसिरहेको छु, तर त्यो हल्ला चाहिँ नगरिदिनु है त। ल ओके, सेकेन्ड ल अफ हजुर
मैले म्यासेज फोटो पठाएको छु, हेर्नु न।
भाइ, अहिले त मैले कहाँ हेर्न भ्याउँछु भाइ, अहिले केही छिन मलाई टाइम देऊ न ल
होइन होइन, हिजो मैले कति क्वेसन सोधेको दाइ तपाईँलाई, कति बोलाएँ, तपाईँले एकचोटि रिप्लाई दिनु भएन। अनि तपाईँलाई नै मेसेज गरेको थिएँ, तपाईँले हेर्नु पनि भएन।
भाइ। हिजो म भन्छु, म अहिलेसम्म लगभग सुतेको छैन कि भन्छु भने म भर्खर अघि
होइन होइन, यही उदेशमा सर, यो यही लाइभ क्लासमा क्या हिजो सकिने बेलामा सक्यो भन्नुहुन्थ्यो, अनि फेरि
केमा
हो सर, यो कुरा छोडौँ पढौँ।
सोधिरहेको
ल ल ल ठिक छ, त्यो छोडा के अहिले।
क्वेसन छ भरे लास्टमा सल्भ गरिदिनु न दाइ।
ए ल हुन्छ, ल ल हस् ल ओके ल ओके सबै हेरौँ है त। ल सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा सबभन्दा तपाईँलाई थाहा हुनु पऱ्यो कि हिट इन्जिन भनेको के हो, के अरे हिट इन्जिन भनेको के हो है। सो हिट इन्जिन भनेको चाहिँ के हो भन्दाखेरि यस्तो डिभाइस हो जसले चाहिँ हिट एनर्जीलाई चाहिँ कन्भर्ट गर्न सक्छ। के भन्दाखेरि heat engine is the device that converts the what heat energy into mechanical energy. Simply heat एनर्जीलाई यदि मेकानिकल एनर्जीमा कन्भर्ट गर्न सक्छ भने त्यसलाई हामीहरूले के भन्छौँ अरे हिट एनर्जी भन्छौँ। के भन्छौँ अरे हिट इन्जिन भनेर भन्छौँ, हो कि नै? अब हिट इन्जिनको टाइप्सहरू के के छ भन्न त, what are the types of heat engine भन त, what are the types of heat engine? दुईवटा हो नि त। एउटा के हो इन्टरनल कम्बसन हिट इन्जिन, अर्को भनेको हाम्रो के हो अरे एक्सटर्नल कम्बसन हिट इन्जिन हो नि। मलाई एउटा कुरा भन त, इन्टरनल कम्बसन हिट इन्जिन भनेको के हो र हाम्रो एक्सटर्नल कम्बसन हिट इन्जिन भनेको चाहिँ के होला भन्नुहोस् त। इन्टरनल र एक्सटर्नल भनेको चाहिँ के हो?
जुन चाहिँ इनसाइड चाहिँ बन्नुहुन्छ भने त्यसले चाहिँ इन्टरनल कम्बोसन भनेको
हजुर के हो त्यही भनेको इन्टरनल कम्बसन हिट
जुन चाहिँ इन्टरनल्ली बर्न भएर त्यसबाट इनर्जी निकालिन्छ भने त्यस्तो
यदि फ्युल चाहिँ
हो।
डिजल।
यदि फ्युल बर्न हुन्छ इनसाइड होइन, भित्रभित्रैपट्टि यदि बर्न हुन्छ होइन, के अरे भित्रभित्रपट्टि यदि बर्न हुन्छ भने त्यसलाई हामीले के भन्छौँ अरे, के भन्छौँ इन्टरनल कम्बसन हिट engine भनेर भन्छौँ होइन।
Internal combustion heat
त्यो भनेको चाहिँ जस्तो डिजल इन्जिन भयो, पेट्रोल इन्जिन भयो, यो सबै टाइप्सको इन्जिनलाई चाहिँ हामीले के भन्छौँ अरे, के भन्छौँ इन्टरनल कम्बसन हिट इन्जिन भनेर भन्छौँ, ठिक छ। अर्को भनेको हाम्रो के छ अरे एक्सटर्नल कम्बसन हिट इन्जिन। के छ अरे एक्सटर्नल कम्बसन हिट इन्जिन। यो भनेको चाहिँ के भन्दाखेरि फ्युल चाहिँ यदि बाहिर बाहिरपट्टि मात्र बनाउट हुन्छ, के अरे फ्युल चाहिँ यदि के अरे हाम्रो बाहिर बाहिरपट्टि मात्र यदि बाहिर बाहिरपट्टि मात्र यदि हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि अरे एक्सटर्नल कम्बसन हिट इन्जिन भनेर भन्छौँ। जस्तो स्टिम इन्जिन हेरेको छौ नि तिमीहरूले, छैया छैया गीत हेरेको छौ, चल छैया छैयावाला छ नि त, पुरानो स्टिम इन्जिन छ क्या यसमा होइन। त्यसमा के हुन्छ भन्दाखेरि बाहिरपट्टिबाट चाहिँ के गरिन्छ अरे त्यो कोइला हुन्छ नि, कोल होइन, कोइला हालेको हाले गरिन्छ, अनि त्यसले चाहिँ स्टिमलाई चाहिँ हिट गर्दै वाटरलाई चाहिँ अब स्टिम बनाउँदै त्यसपछि त्यसले प्रेसर ग्यासहरू बनाउँदै त्यसरी चाहिँ खासमा लगभग वर्कहरू चाहिँ भइरहेको हुन्छ है त। So internal combustion heat engine र एक्सटर्नल कम्बसन हिट इन्जिन भनेको दुईवटा major types of heat engine भयो है। यदि यसमा यति कुरा मात्र बुझ, यदि भित्रभित्रै यदि हाम्रो यदि के भन्छ, यदि भित्रभित्रै यदि हाम्रो फ्युलहरू यदि बर्न हुन्छ भने त्यसलाई हामीहरूले के भन्छौँ अरे इन्टरनल कम्बसन हिट इन्जिन होइन, सबै कुरा भित्रभित्रै हुन्छ भने। तर अर्को सपोज गर बाहिर बाहिर के अरे बाहिर बाहिर यदि हाम्रो फ्युल यदि बर्न हुन थाल्छ र त्यहाँको एनर्जीलाई चाहिँ हामीहरूले मात्र लिन्छौँ भने त्यसलाई हामीले के भन्छौँ अरे एक्सटर्नल कम्बसन हिट इन्जिन, के अरे एक्सटर्नल कम्बसन हिट इन्जिन भनेर भन्छौँ, ठिक छ। अब अर्को भनेको हेर ल, major parts of heat engine है, के अरे major parts of heat engine. Heat इन्जिनको normally पार्ट्सहरू भनेको सबभन्दा सुरुमा के हुन्छ अरे सोर्स हुन्छ, के हुन्छ अरे सोर्स, अर्को भनेको सिङ्क, अर्को भनेको हाम्रो के अरे वर्किङ सब्सटेन्स। यो चाहिँ तिनटै कुरा तिमीलाई थाहा हुनुपर्ने हुन्छ है, ठिक छ नि। हेलो हजुर, गुड इभिनिङ।
क्लास भइरहेको छैन सर?
क्लास भइरहेछ त, अघि नै त्यो टेक्निकल उयोले गर्दाखेरि भएको थियो र के एप नि तलमाथि तलमाथि भइरहेको थियो, जोइन गर्दा हुन्छ।
त्यो लिङ्क त सर जुमबाट भइरहेको छ कि?
होइन होइन, जुमबाट भएको होइन कि एपमै छ है त, महारिभिजन क्लासबाट एपमै भइरहेछ है त। ल ल सबैलाई भनिदिनु। ए त्यही
Sir, hello sir.
Hello hello hello,
Sir, कतिखेर स्टार्ट भयो क्लास?
यो अघि भर्खर स्टार्ट भएको हो, 6:30बाट स्टार्ट भएको हो होइन। त्यो एपमा थोरै इस्यु आएको थियो कि खासमा, अनि भर्खर स्टार्ट गरेको मैले है, त्यस्तो अगाडि गरेकै छैन है त, ठिक छ नि। ल ल
भर्खर सुरु भयो र सर?
भर्खर सुरु भएको, टेन्सन नगर्नुहोस् न, त्यस्तो अगाडि गरेकै छैन है। ल
Okay, thank you.
Okay, ल सुनौँ है त। अब हिट इन्जिनको मेजर पार्ट्सहरू के के हो हाम्रो सोर्स, सिङ्क र वर्किङ सब्सटेन्स है त। अब सोर्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि हट बडी, के अरे कुनै पनि हट बडी जो चाहिँ कन्सट्यान्ट हाई टेम्परेचरमा छ, जहाँबाट चाहिँ हिटलाई चाहिँ लिन सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ अरे सोर्स भन्छौँ, के अरे सोर्स भन्छौँ है। त्यही केसमा सिङ्क भनेको चाहिँ के भन्दाखेरि सिङ्क भनेको चाहिँ एउटा कोल्ड बडी हो, के हो अरे कोल्ड बडी हो, जो चाहिँ कन्सट्यान्ट लो टेम्परेचरमा जान्छ, के अरे कन्सट्यान्ट लो टेम्परेचरमा जान्छ, जहाँबाट चाहिँ हिटलाई चाहिँ रिजेक्ट गर्न सकिन्छ, के अरे जहाँबाट चाहिँ हिटलाई के अरे रिजेक्ट गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ अरे सिङ्क भनेर भन्छौँ, के अरे सिङ्क है। सिङ्क भनेको यस्तो कोल्ड बडी जसमा चाहिँ के हुन्छ अरे कन्सट्यान्ट लो टेम्परेचर मात्र हुन्छ है। सोर्स भनेको चाहिँ यस्तो जो चाहिँ एकदमै हाई टेम्परेचरमा मात्र रहन्छ है। सो यो सोर्स भनेको चाहिँ हाई टेम्परेचर, सिङ्क भनेको चाहिँ के अरे हाम्रो लो टेम्परेचर भन्ने कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अरू कुरा भनेको सोर्स भनेको चाहिँ जहाँबाट हिटलाई लिइन्छ, सिङ्क भनेको चाहिँ जहाँ चाहिँ बचेको एमाउन्ट अफ हिटलाई खर्च गरिन्छ, त्यसलाई हामीहरूले के भन्छौँ अरे सोर्स र सिङ्क भनेर भन्छ। यति कुरा बुझ, सोर्स भनेको हाइएस्ट टेम्परेचर होइन, अनि सिङ्क भनेको चाहिँ के अरे हाम्रो लोएस्ट टेम्परेचर हुन्छ भन्ने कुरा तिमीलाई थाहा हुनु पऱ्यो है। ल अब अर्को भनेको हाम्रो के अरे वर्किङ सब्सटेन्स, के अरे वर्किङ सब्सटेन्स। जस्तो हाम्रो वर्किङ सब्सटेन्स भनेको चाहिँ के भन्दाखेरि कुनै पनि सब्सटेन्स जसले चाहिँ हिट एनर्जी यदि एब्जर्ब गर्न सक्छ, के अरे जसले चाहिँ हिट एनर्जी चाहिँ के अरे एब्जर्ब गर्न सक्छ, कहाँबाट भन्दाखेरि सोर्सबाट, के अरे सोर्सबाट चाहिँ हिट एनर्जी हाम्रो एब्जर्ब गर्न सक्छ र कन्भर्ट गर्न सक्छ के अरे part of heat energy into mechanical work, के अरे हिट एनर्जीलाई चाहिँ एब्जर्ब गरेर चाहिँ मेकानिकल वर्कमा हामीलाई चेन्ज गर्न सक्छ भने त्यो भनेको चाहिँ हाम्रो के अरे खासमा वर्किङ सब्सटेन्स भयो। जस्तो तिमीहरूलाई फ्युल हुन्छ नि, फ्युल पेट्रोल र डिजलको मिक्सचर हो कि नै, के अरे पेट्रोल र डिजलको सरी पेट्रोल र एयरको जुन मिक्सचर हुन्छ हो त्यो भनेको चाहिँ हाम्रो लागि के हो अरे खासमा वर्किङ सब्सटेन्स हो, के हो अरे वर्किङ सब्सटेन्स हो। ल अब हेर ल, जस्तो यसको डायग्राम सबभन्दा मेनली यो तिमीहरूलाई याद हुनुपर्ने हुन्छ। ल सबभन्दा माथि के हुन्छ अरे हाम्रो सोर्स हुन्छ, के हुन्छ अरे सोर्स हुन्छ। सोर्सबाट चाहिँ अब हाइएस्ट टेम्परेचरबाट चाहिँ हिट त्यसले रिलिज गर्ने हो है। यो बिचको भाँडा भनेको हाम्रो के हो अरे हिट इन्जिन हो, के हो अरे यो हिट इन्जिन हो। अब यो हिट इन्जिनलाई चाहिँ के एमाउन्ट अफ वर्क डन गर्छ, के गर्छ अरे के एमाउन्ट अफ के गर्छ अरे खासमा वर्क डन गर्छ र के एमाउन्ट अफ यसको एनर्जी चाहिँ तलपट्टि पनि Q2मा पनि के हुन्छ अरे यसले ड्रप गरिदिन्छ, के अरे Q2मा पनि के गर्छ यसले ड्रप गरिदिन्छ होइन। सो सोर्स भनेको मेरो हाइएस्ट टेम्परेचर भनेको T1, अनि हाम्रो लो भनेको चाहिँ के अरे सिङ्क हाम्रो के हुन्छ T2, ठिक छ। सो वर्क डनको फर्मुला के अरे वर्क डन इक्वल्स के अरे Q1 minus Q2, के अरे Q1 minus Q2 के हुन्छ अरे Q1 minus Q2 भनेको चाहिँ के अरे हाम्रो वर्क डन भन्ने फर्मुला आउँछ। सो तिमीहरूले यति कुरा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि, तिमीहरूले यति कुरा चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि होइन, वर्क डन भनेको हाम्रो सोर्सबाट स्टार्ट हुन्छ होइन। हिट इन्जिनले भनेको चाहिँ Q1 amount of heat नै लिएको हुन्छ, त्यसपछि त्यसले के एमाउन्ट अफ हिट चाहिँ के गर्छ अरे लस गरेको हुन्छ र त्यसको जुन डिफरेन्स छ नि Q1 minus Q2 को जुन डिफरेन्स छ त्यो भनेको चाहिँ हाम्रो के हो खासमा वर्क डन हो। के हो अरे वर्क डन हुन जान्छ, ठिक छ। ल यसमा कसैलाई केही छ भन्नुपर्ने भने भन्नु ल, यो वाला कुरामा
छैन सर।
बुझेको छौ होइन नि है?
छैन सर।
ल कसैलाई पनि केही छैन यतिमा बुझेको छ भने
सर माथिको पेज देखाउनु न एकचोटि।
माथिको यति तपाईँहरूलाई यो नोट मैले पठाइदिन्छु कि टेन्सन नगर्नु होला है, ठिक छ नि।
सर कहाँमा आउँछ यो नोट?
यो नोट तपाईँहरूको ग्रुपमै आउँछ, महारिप्सनको ग्रुप छ नि त्यसमा आउँछ है त।
ए वाट्सएपको?
हजुर हजुर
हिजोको रेकर्डिङ आएको छैन सर।
भाइ सुन न, हिजोको रेकर्डिङ्सहरूको मतलब नगर न, सरलेहरूले हालिदिनुहुन्छ कि, टेन्सन किन गरेर हौ। एक दिन त भएको छ क्लास लिनलाई। ल माइक त म्युट गर त सबैको, म्युट गर, म्युट म्युट। ल
Okay sir.
ल अब कसको माइक हो?
Aditya Rai sir, Aditya Rai.
केटाकेटी यार, ल शान्त बस न। ल खै भयो सबैको माइक अनम्युट म्युट छ नि। ल ओके, ल सबैले लगभग म्युट गर्नुभयो, राम्रो कुरा हो। ल कहाँ गयो फेरि, अब खोज्नै टाइम लाग्छ मलाई। ल यहाँ छ। ल ओके, अब भनेको सबभन्दा मेजर कुरा भनेको हाम्रो के अरे इफिसियन्सी अफ हिट इन्जिन, के अरे इफिसियन्सी अफ हिट इन्जिन। यो चाहिँ मैले सबै कुराहरू लेखाउँथेँ होला कि, तर हिजो विद्यार्थीहरूले चाहिँ के भन्नु भन्दाखेरि सर त्यो लेखाउँदा लेखाउँदा टाइम धेरै लस हुन्छ, त्यही भएर खालि उसो मात्र बनाइदिनु, त्यही भएर मैले यो बनाएर तपाईँहरूलाई मैले गराएको है त। सो इफिसियन्सी भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली तपाईँलाई पनि थाहा छ, रेसियो अफ के भन्दाखेरि हाम्रो external work obtain to the heat energy होइन, के अरे एक्सटर्नल वर्क बाई हाम्रो के अरे टोटल वर्क हो कि, that is output by input हो कि नै, के अरे आउटपुट अपन हाम्रो के अरे इनपुट, के अरे आउटपुट अपन हाम्रो के अरे इनपुट वर्कलाई हामीले के भन्छौँ अरे इफिसियन्सी भन्छौँ, के अरे इफिसियन्सी भनेर भन्छौँ, के अरे इफिसियन्सी भनेर भन्छौँ। That is efficiency equals formula के अरे 1 minus Q2 by Q1 आउँछ, के आउँछ अरे 1 minus Q2 by Q1। अब यो चाहिँ कसरी आयो भनेर भन्नुहुन्छ भने जस्तो तपाईँलाई अहिले भर्खर मैले के भनेको थिएँ, इफिसियन्सी भनेको चाहिँ के भन्दाखेरि work done upon Q1 हो कि नै, मतलब स्टार्टिङको सोर्स हो। That is work done भनेको खासमा के हो formula Q1 minus Q2 upon Q1 हो नि त, that is 1 minus Q2 upon Q1 है। सो यो जुन रेसियो छ, यो जुन टर्म छ, यसलाई चाहिँ हामीले के भन्छौँ अरे, यसलाई चाहिँ हामीले के भन्छौँ अरे इफिसियन्सी भनेर भन्छौँ है। सो इफिसियन्सी भन्ने कुरा तपाईँले यति कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यहाँबाट भन्दाखेरि यदि कुनै पनि एक्सटर्नल वर्क भइरहेछ, के अरे कुनै पनि के अरे एक्सटर्नल वर्क यदि भइरहेको छ र त्यसको यदि स्टार्टिङको एनर्जीबाट त्यसको रेसियो यदि लिइरहेको छ भने त्यसलाई हामीले के भन्न मिल्छ अरे इफिसियन्सी भन्न मिल्छ, के अरे इफिसियन्सी भनेर भन्न मिल्छ। सो तपाईँको फर्मुला नै के हो, इफिसियन्सी इक्वल्स टु 1 माइनस के अरे हाम्रो Q2 by Q1 into 100% है। सो यो फर्मुलाहरूमा तपाईँ थोरै ध्यान दिनु पर्यो अरूभन्दा पनि, ठिक छ, ठिक छ कि नै। So efficiency of heat engine कसरी निकाल्ने भन्दाखेरि सिम्पली त्यही हो, वर्क डन निकाल्ने होइन, त्यहाँनिर कति वर्क डन भएको छ डिभाइड बाई तपाईँले कति एमाउन्ट अफ इनपुट एनर्जी दिनुभएको थियो त्यसको रेसियोलाई नै हामीले के भन्यौँ भने यहाँनिर इफिसियन्सी भनेर भनेको, के अरे इफिसियन्सी भनेर हामीले भनेको, ठिक छ। ल अब हामीहरूलाई सबभन्दा मोस्टली दुईवटा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ है, मैले यो लगभग भनिराखेको छु। जस्तो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको चाहिँ है, के अरे सेकेन्ड ल अफ थर्मो डाइनामिक्सको चाहिँ दुईवटा स्टेटमेन्ट छ। कतिवटा स्टेटमेन्ट छ अरे, how many अरे दुईवटा स्टेटमेन्ट छ। त्यो भनेको एउटा भनेको हाम्रो के अरे केल्भिन्स प्ल्याङ्क स्टेटमेन्ट भन्छ त्यसलाई होइन, अथवा के अरे हाम्रो केल्भिन्स स्टेटमेन्ट भनेको के अरे केल्भिन्स स्टेटमेन्ट भनेर भन्छ। अर्को भनेको चाहिँ हाम्रो के अरे क्लसिस स्टेटमेन्ट, के अरे क्लसिस स्टेटमेन्ट है। सो केल्भिन्स स्टेटमेन्ट भनेको चाहिँ के भन्दाखेरि यसले हामीलाई के भन्छ भन्दाखेरि it is impossible, के अरे it is impossible to get a continuous supply of work, के अरे it is impossible के यहाँ चाहिँ के हुन्छ अरे इम्पोसिबल हुन्छ to get a continuous supply of work from a body by cooling it to a temperature lower than that of its surrounding। भन्नुको मतलब के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कन्टिन्युस सप्लाई अफ वर्क गर्नुभयो के अरे कन्टिन्युस सप्लाई अफ वर्क गर्नुभयो भने तर त्यसको टेम्परेचरलाई यदि कुलिङ गर्न खोज्नु हो भने त्यो सराउन्डिङ भन्दा तपाईँले कम टेम्परेचरमा लान सक्नु हुँदैन है त। सो त्यो चाहिँ कसले भनेको अरे हामीलाई केल्भिन्स स्टेटमेन्टले भन्न खोजेको, के अरे केल्भिन्स स्टेटमेन्टले हामीलाई भनेको है त, ठिक छ नि। को हुनुहुन्छ यो? Hello,
Good morning sir.
good morning.
आज क्लास हुँदैन र?
क्लास भइरहेछ त महारिभिजनको होइन?
हजुर।
भइरहेछ त एपमा, एपमा भइरहेछ एपमा।
ए ल ल।
ल हुन्छ, जोइन होला। हस् ल ओके। सो केल्भिन्स स्टेटमेन्ट छ र अर्को भनेको हाम्रो के छ अरे क्लसिस स्टेटमेन्ट छ है। सो यो धेरै खासै गाह्रो कुराहरू पनि होइन, त्यही भएर मैले एकदम आरामले लगिरहेको छु। केही इस्यु आयो भने भन है त। सो केल्भिन्स स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि कन्टिन्युस सप्लाई अफ वर्क यदि तिमीले गरिरहेछौ भने कुनै पनि बडीबाट भने त्यसलाई कुल गर्नलाई के अरे त्यसलाई कुल गर्नलाई तिमीले सराउन्डिङको टेम्परेचरभन्दा कममा लान सक्दैनौ। के अरे तिमीले सराउन्डिङको टेम्परेचरभन्दा तिमीले कममा लान सक्दैनौ है। अर्को भनेको हाम्रो के अरे क्लसिस स्टेटमेन्ट, के अरे क्लसिस स्टेटमेन्ट भनेको चाहिँ खासमा के भन्दाखेरि it is impossible होइन, के अरे तिम्रो हिट फ्लो गराउनु छ, के अरे तिमीले लोवर टेम्परेचरबाट यदि हिट फ्लो गराउनु छ हायर बडीमा भने तिमीले एक्सटर्नल वर्क डन गर्नुपर्छ, आफू आफ हुँदैन। जस्तो मलाई एउटा कुरा भन त तिमीहरूले, मलाई एउटाको एन्सरको भन त, हिट कहाँदेखि कहाँ फ्लो हुन्छ भन त, नर्मल्ली हिट कहाँदेखि कहाँ फ्लो हुने भन त?
Higher
हटर बडी।
हो हटरबाट दियो कोल्डर बडी। तर हामीहरूले क्लसिस स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि तिमीहरूले लोवर टेम्परेचर भनेपछि कोल्ड बडीदेखि हट बडीमा पनि तिमीहरूले हिट ट्रान्सफर गर्न सक्छौ, के अरे हिट ट्रान्सफर गर्न सक्छौ, तर त्यसको लागि चाहिँ के गर्नुपर्छ त तिमीहरूले एक्सटर्नल वर्क डन गर्नुपर्छ। के गर्नुपर्छ केटाकेटीहरूले? एक्सटर्नल वर्क डन तिमीहरूले गर्नुपर्ने हुन्छ है, ठिक छ।
External work done.
सो यो दुईवटा स्टेटमेन्टलाई एकदम ध्यान दिएर राख्ने, कहिले काहीँ सोधिराखेको हुन्छ, मोस्ट इम्पोर्टेन्ट। यो पनि भिभिआई नै हो होइन, यो भिभिआई हो। कति मार्क्सको लागि भन्छ भने 2 मार्क्सको लागि। कति मार्क्सको लागि अरे? 2 मार्क्सको लागि, ठिक छ। सो 2 मार्क्सको लागि पनि सोधिराखेको हुन्छ।
सर त्यो एकचोटि केल्भिनको कुरा भन्नु त।
हजुर,
त्यो केल्भिनको कुरा एकचोटि भन्नु न।
केल्भिनले के भन्यो भन्दाखेरि तिमीले यदि कन्टिन्युस सप्लाई अफ मतलब जस्तो तिमीले कुनै पनि एउटा सिस्टम अन गर्यो होइन, के अरे कुनै पनि सिस्टम के गर्यो तिमीले अन गर्यो भने चाहिँ त्यसलाई तिमीले खालि हिट दिएको दिए दिएको दिए दिएको दिए मात्र गर्न सक्दैनौ के। त्यो हिटलाई दिइसकेपछि चाहिँ त्यहाँबाट के एमाउन्ट अफ एनर्जी चाहिँ तिम्रो लस पनि हुन जान्छ, मतलब जिरो पनि हुन्छ। सपोज गर तिमीले तिम्रो सराउन्डिङको टेम्परेचर चाहिँ अहिले 10 डिग्री छ अरे, के छ अरे 10 डिग्री छ होइन, भने तिमीले सपोज गर इन्टरनल दिएको छ एउटा, सपोज गर 200 डिग्री दिएको छ, कति अरे 200 डिग्री चाहिँ तिमीले हिट दियो, तर तिम्रो नर्मल्ली त्यो टेम्परेचर डाउन भएर चाहिँ उतापट्टि चाहिँ 30-40सम्म लगभग आएको हुन्छ भन्न खोजेको है।
हजुर।
That is तिम्रो जुन सिङ्कको टेम्परेचर छ नि, सिङ्क भनेको चाहिँ लोवर जुन टेम्परेचर छ त्यो चाहिँ सराउन्डिङभन्दा सानो आउन सक्दैन, के अरे त्यो चाहिँ के अरे हाम्रो सराउन्डिङ भन्दा चाहिँ सानो आउन सक्दैन। सो त्यो कुरा चाहिँ हामीलाई भन्छ। यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि सिङ्क चाहिँ चाहिन्छ भन्न खोजेको के, बुझ्यौ नि, सिङ्क बिना कुनै पनि हिट इन्जिनले काम गर्न सक्दैन भन्न खोजेको, यो यसको मेन कुरा चाहिँ यही हो है त, ठिक छ नि। ल ओके,
त्यही 100% एफिसियन्सी दिन सक्दैन भन्न खोजेको होइन सर?
त्यो पनि हो। अर्को भनेको कुनै पनि सिस्टमले काम गर्नको लागि चाहिँ केही न केही एमाउन्ट अफ ड्रप चाहिँ हुन्छ है, ठिक छ।
ए।
ल एकपल्ट यो हेर्नु तपाईँहरूले क्यारोट इन्जिन भनेको चाहिँ के होला, ल एकपल्ट मलाई भन्नुहोस् त। हेलो हजुर, भर्खर उठेको म, कति बेला? ल ठिक छ, अब एकछिनमा लाग्छ टाइम पनि। ल ल ओके, हेरौँ है त, के अरे क्यारोट इन्जिन, के अरे क्यारोट इन्जिन है त। मलाई यो क्यारोट इन्जिन भनेको तिमीहरूले बुझ्छौ? म यसमा धेरै कुराहरू म भन्दिनँ कि, तर क्यारोट इन्जिन भनेको चाहिँ खासमा के हो भन्दाखेरि यो चाहिँ एउटा आइडियल के अरे आइडियल हिट इन्जिन हो, के अरे आइडियल हिट इन्जिन हो, जो चाहिँ सबै डिफेक्ट्सहरूबाट चाहिँ फ्री हुन्छ, के अरे यो चाहिँ सबै डिफेक्ट्सहरूबाट लगभग फ्री हुन्छ। जुन चाहिँ प्र्याक्टिकल डिफेक्ट्सहरू हुन्छ नि, जस्तो कि फ्रिक्सनल डिफेक्ट भयो, त्यसपछि तिमीलाई त्यसको लसहरू भयो होइन, सो त्यो सबै डिफेक्टहरूबाट जुन फ्री भएको हुन्छ त्यो इन्जिनलाई चाहिँ हामीले के भन्छौँ अरे, के भन्छौँ भन्दा अरे क्यार्नट इन्जिन भन्छौँ। त्यसलाई हामीहरूले के भन्छौँ अरे क्यार्नट इन्जिन भनेर भन्छौँ। त्यसलाई हामीले के भन्छौँ अरे क्यार्नट इन्जिन। के भन्छौँ अरे त्यसलाई हामीले what do we say, we call them is what Carnot engine भनेर भन्छौँ। के भन्छौँ अरे त्यसलाई हामीले क्यार्नट इन्जिन भनेर भन्छौँ। ठिक छ, बुझ्यो कि नै? बुझ्यौ नि? सो क्यार्नट इन्जिन भनेको चाहिँ यस्तो इन्जिन हो जसमा चाहिँ कुनै पनि टाइपको डिफेक्ट हुँदैन, तर त प्र्याक्टिकली सम्भव छ त? प्र्याक्टिकली सम्भव छैन। तर प्र्याक्टिकली सम्भव नहुने कुरालाई हामीले किन पढ्नु त भन्दाखेरि चाहिँ, जस्तो मलाई एउटा तिमीहरूले एउटा कुराको एन्सर भन ल, मोस्टली म तिमीहरूलाई धेरै कुरा सोध्दिनँ है, अब किनभने यो क्यार्नट, पेट्रोल र डिजल इन्जिन तिनवटा सक्यो भने भइहाल्छ, अहिले नै सकिहाल्छौँ हामीले, त्यसपछि क्वेसन्सहरू गर्छौँ, हाम्रो त्यस्तो टाइम लाग्दै लाग्दैन है। मलाई तिमीहरूले एउटा कुरा चाहिँ को चाहिँ एन्सर मलाई भन त, के कुरा चाहिँ भन भन्दाखेरि, के कुरा भन भन्दाखेरि पेट्रोल इन्जिन, के अरे पेट्रोल इन्जिन र डिजल इन्जिन छ होइन।
सर, साउन्ड डिस्टर्ब भइरहेको छ।
मलाई भन, के भएन भाइ?
साउन्ड।
मेरो साउन्ड आएन?
होइन सर, त्यो स्क्रैच जस्तो आवाज आइरहेको छ।
आइरहेछ।
आइरहेछ सर।
त्यो स्क्रैच भइहाल्छ नि भाइ कुनै कुनै बेला, अब नेटले गर्दा हल्का पनि इस्यु नआओस् भन्ने जस्तो लाग्छ केटा केटाहरूलाई। अब सुन सुन यहाँ सुन, क्यार्नोट इन्जिन किन चाहिन्छ भन्दाखेरि जस्तो पेट्रोल इन्जिन र डिजल इन्जिनको एफिसियन्सी भन त कति छ? What is the efficiency of petrol engine and diesel engine भन ल, कति कति हुन्छ?
T1 minus के अरे 1।
52 and 58.
हो कति अरे? ल पेट्रोल इन्जिनको एफिसियन्सी एराउन्ड 47% हो, कति अरे 47% हो। र डिजल इन्जिनको पनि एफिसियन्सी कति अराउन्ड चाहिँ 67% हो है। अब यो तिमीहरूलाई मैले किन सोधेँ भन्दाखेरि पहिला पुरानो बाइक तिमीलाई थाहा छ, पुरानो बाइक RX 100, पुरानो बाइक RX 100 र अहिलेको बाइक सुपर स्प्लेन्डरमा कसले धेरै राम्रो माइलेज दिन्छ?
हजुर।
मतलब एक
पहिलाको बाइक।
स्प्लेन्डरले।
स्प्लेन्डरले सर।
किन दिन्छ?
पहिलाको त्यो बाइक राम्रो थियो।
स्प्लेन्डरले दिन्छ।
हो के हुन्छ, के हो भन्दाखेरि जब पहिला पहिला जुन इन्जिन बनाएको थियो नि त्यसमा केही न केही डिफेक्ट्सहरू थियो, के थियो अरे के त्यसमा केही न केही डिफेक्ट्सहरू थियो होइन। सो त्यो डिफेक्टहरूलाई कम गर्दै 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 आउनुमा हेल्प कसले गरेको भन्दाखेरि हाम्रो आइडियल हिट इन्जिनले गरेको। केले गरेको अरे? आइडियल हिट इन्जिनले गरेको है। त्यही भएर चाहिँ हामीहरूलाई आइडियल हिट इन्जिन चाहिन्छ। यसमा केही पनि छैन, यो सोर्स हुन्छ, यसमा चाहिँ सिङ्क हुन्छ, वर्किङ सब्सटेन्स भनेको त्यही अब त्यसमा जे चाहिँ युज गरेको छ त्यही कुरा हुन्छ भन्ने मात्र हो, अरू केही पनि हुँदैन। तर यसले चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा रिफरेन्स पोइन्ट हो। के अरे एउटा हाम्रो रिफरेन्स पोइन्ट हो। जस्तो पहिला पहिलाको बुलेट बाइकहरूले कति लिटर तेल खान्दा तिमीलाई 1 लिटर बराबर चाहिँ खालि 14-15 किलोमिटर मात्र कुद्थ्यो के, कति अरे 14देखि 15 किलोमिटर मात्र कुद्थ्यो। तर अहिलेको हेर त, अहिलेको करेन्टमा तिमीले 1 लिटर तेल हाल्यो भने के अरे, तिमीले 1 लिटर तेल हाल्यो भने के अरे, इफ तिमीले 1 लिटर तिमीले तेल हाल्यौ भने होइन, तिमीले त्यसलाई कहाँसम्म रन गर्न सक्छौ भन्दाखेरि 1 लिटर तेलले गर्दा के अरे 1 लिटर तेलले तिमीले लगभग 50 किलोमिटर पनि कुद्न सक्छौ। के अरे लगभग 50 किलोमिटर पनि तिमीले कुद्न सक्छौ। के अरे you can run up to कति 50 किलोमिटर्स, के अरे 50 किलोमिटरसम्म तिमीले रन गर्न सक्छौ। त्यो सबै केले गर्दाखेरि भएको भन्दाखेरि हाम्रो यही आइडियल हिट इन्जिनको कन्सेप्टले गर्दा भएको। केले गर्दा भएको अरे? आइडियल हिट इन्जिनको कन्सेप्टहरूले गर्दा भएको, ठिक छ। ल अब यहाँ तिमीलाई थाहा हुनुपर्ने भनेको सबभन्दा मोस्टली सोध्ने भनेको यही हो, क्यार्नोट साइकल। के अरे क्यार्नोट साइकल। सबभन्दा सुरुमा तिमीहरूले यहाँ हेर्नुपर्ने भनेको के के हो भन्दाखेरि हेर यो डायग्राम देखिरहेको छौ तिमीहरूले, यो डायग्राम देखिरहेको छौ छैन?
Yes sir.
अब म तिमीलाई यहाँ दुईटा कुरा सिकाउँछु ल।
Yes.
जस्तो कसरी चाहिँ थाहा हुने त हेर, कसरी चाहिँ जस्तो प्रोसेसहरू चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि हेर, यो हाम्रो के हो अरे टेम्परेचर 1, यो हाम्रो के हो अरे टेम्परेचर 2, के हो अरे यो टेम्परेचर 1 र हाम्रो के अरे अर्को भनेको हाम्रो के अरे टेम्परेचर 2 हो कि नै हो नि। यसमा भनेको तिमीले हिट दिइरहेको छौ, यसमा पनि यसले हिट के छ अरे यसको हिटलाई यसले लिइरहेको छ हो कि नै हो नि। अब के छ भन्दाखेरि हेर, यो एदेखि बी भन्ने पोइन्टमा आएको छ, कहाँदेखि कहाँ आयो यो एदेखि बी भन्ने पोइन्टमा आयो, कहाँदेखि कहाँ आयो अरे केटाकेटी यो एदेखि बी भन्ने पोइन्टमा आयो। तर यो एदेखि बी भन्ने पोइन्टमा चाहिँ यो कुनमा छ? सेम टेम्परेचरमा छ कि छैन? केमा छ अरे यो सेम टेम्परेचरमा छ कि छैन? सो सेम टेम्परेचर भनेको चाहिँ के हो भन त? दुइटै हो।
आइसोथर्मल।
यो के भयो अरे हाम्रो आइसोथर्मल।
सर मैले यो बुझेन।
बुझ्न कोसिस गर्नु पर्यो थोरै ल, बुझेन भनेर होइन, बुझ्न तपाईँले कोसिस गर्नुपर्छ है
सर अलि माथिबाट बुझाइदिनु।
भाइ। मैले भर्खर चाहिँ यही कुरा त गरिरहेको छु, त्यो रिपिट गर्ने कुरा नगर्नुहोस् ल यो बिचमा टक्कसँगले, कि त मलाई सक्न दिनुहोस् अनि भन्नुहोस् के, बिचबाट चाहिँ अलिकति नभनिदिनुहोस् ल।
रेकर्डेड भिडियो हेर्दा भयो।
ल यहाँ सुन है त, यो एक त यो वान सर्ट हो होइन, वान सर्टमा एकै कुरा मैले बस लगातार रिपिट गरेँ भने तपाईँहरूलाई नि झ्याउ लाग्न थाल्छ के। ल यहाँ हेर्नुहोस् सर, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो स्टेट छ एउटा ए भन्ने पोइन्टमा, अर्को स्टेट छ मैले बी भन्ने पोइन्ट छ छैन। सो यो चाहिँ कुन कुन टेम्परेचरमा छ अरे T1 भने हाम्रो सेममा छ छैन।
Same temperature.
सो यदि टेम्परेचर नै कन्सट्यान्ट भयो भने हाम्रो कुन प्रोसेस हो यो?
Iso.
Isothermal हो होइन। अब हेर्नु है, यहाँ के छ, टेम्परेचर पनि चेन्ज भएको छ, प्रेसर पनि चेन्ज भएको छ, भोल्युम पनि चेन्ज भएको छ। सो यो बीदेखि सी भन्ने पोइन्ट चाहिँ कुन अरे यो? एडियाबेटिक हो।
एडियाबेटिक।
कुन अरे? एडियाबेटिक है।
अब फेरि हेर्नु त, यो सीदेखि डी भनेको सेम टेम्परेचर हो, तर यहाँ के भएको छ अरे? आइसोथर्मल नै हुन्छ। के हुन्छ अरे? यो आइसोथर्मल नै हुन्छ। सबभन्दा लास्टमा हाम्रो के अरे डीदेखि ए, यो भनेको चाहिँ फेरि के हाम्रो एडियाबेटिक।
एडियाबेटिक।
अब यहाँ एउटा कुराको चाहिँ मोस्टली थाहा हुनुपर्छ तिमीहरूलाई, यो मेरो एक्सपान्सन हो कि यो मेरो एक्सपान्सन हो कि कुन कुन मेरो एक्सपान्सन हो, कुन कुन मेरो के अरे कम्प्रेसन हो।
सर डीदेखि एमा कम्प्रेसन हुन्छ।
हजुर,
एदेखि बी।
डीदेखि एमा कम्प्रेसन हुन्छ, अनि पछि बीदेखि
ल ल ल ल सुन्नुहोस् न, ल एकछिन एकछिन, ल एकैछिन सुन्नुहोस् है।
एदेखि बी एक्सपान्सन।
हेर्नु यो ग्राफमा एउटा कुरा त्यही ध्यान दिनु है। जस्तो एक्सपान्सन भनेको चाहिँ कति बेला हुन्छ भन्दाखेरि यदि यो यतातिर बढिरहेको छ भने यो मेरो के भयो अरे, खासमा एक्सपान्सन भयो। सपोज गर्नुहोस् यो रिब्याक भएर यदि के अरे हाम्रो रिब्याक भएर यतापट्टि नै आइरहेको छ, भोल्युम घटिरहेको छ भने यसलाई मैले के भन्न मिल्छ अरे, के भन्न मिल्छ अरे, यसलाई मैले कम्प्रेसन भन्न मिल्छ। जस्तो यहाँ हेर्नु त यो भनेको त 0 हो, यो भनेको 1 2 3 4 जति हो नि त, यो भनेको सपोज गर्नु 100 हो होइन। 0देखि 100तिर गइरहेको छ भने त्यो भनेको मेरो के भयो अरे एक्सपान्सन भयो। तर 100देखि फेरि फर्केर के मेनली हेर्नुपर्ने भनेको यो हो कि तपाईँहरूले डिरेक्सन हेर्नु त, यहाँ छ, यहाँ छ, छ कि छैन, यहाँ छ, अर्को भनेको यहाँ पनि छ, छ कि छैन, छ नि। ल अब सपोज गर्नुहोस् यो डिरेक्सन कतापट्टि गएको छ, यसरी गएको छ नि त, छ कि छैन, छ नि। सो यतापट्टि गएको डिरेक्सन भनेको चाहिँ हाम्रो के भयो, एक्सपान्सन भएको छ। त्यही भएर यसको नाम के हुन्छ अरे आइसोथर्मल एक्सपान्सन। के अरे आइसोथर्मल एक्सपान्सन हुन्छ, ठिक छ। सेकेन्डमा भनेको हाम्रो के अरे यो पनि हेर्दा भोल्युम यहाँदेखि यहाँ गएको छ, यहाँदेखि यहाँ गएको छ, यो पनि हाम्रो के अरे एडियाबेटिक एक्सपान्सन भन्छौँ। के भन्छौँ अरे हामीले एडियाबेटिक एक्सपान्सन भनेर भन्छौँ, ठिक छ। अर्को भनेको सीदेखि डी भन्छौँ, त्यो भनेको चाहिँ हाम्रो के अरे आइसोथर्मल एक्सपान्सन हो। के अरे आइसोथर्मल एक्सपान्सन भनेर भन्छौँ। सबभन्दा Last sorry isothermal compression है, सरी my mistake, sorry है।
Compression sir.
यसलाई चाहिँ हामीले के भन्यौँ भने कम्प्रेसन। किन भन्यौँ भन्दाखेरि यतापट्टि हाम्रो के अरे भोल्युम घटेको छ होइन, त्यही अनुसारमा यहाँदेखि यहाँ जाँदाखेरि पनि के छ अरे हाम्रो भोल्युम घटेकै देखिन्छ। त्यही भएर सबभन्दा लास्टमा पनि के अरे हाम्रो एडियाबेटिक कम्प्रेसन नै हो। के अरे एडियाबेटिक कम्प्रेसन नै हो, हो कि नै? अब तिमीले मलाई एउटा कुरा भन त, तिमीले मलाई एउटा कुरा भन। अब तिमीले यदि तिमीले यसको वर्क डन निकाल्नु पर्यो भने यसको वर्क डनको फर्मुला के हुन्छ? एरिया अफ एबिसिडी, के अरे एरिया अफ एबिसिडी भनेको चाहिँ खासमा मेरो के हो, वर्क डन हो कि नै भन त, हो नि त।
हो।
एरिया अफ एबिसिडी अथवा एबिसिडिए यति जुन भाग छ, यो भाग चाहिँ खासमा मेरो यसको एरियाले मात्र मलाई के दिन्छ अरे यसको वर्क डन दिन्छ हो। भनेपछि यही बारेमा तिमीहरूले लेख्न सक्छौ। अब इक्जाममा चाहिँ के गर्ने, यो फिगर बनाउने, त्यसपछि यहाँ लेख्ने आइसोथर्मल एक्सपान्सनमा यस्तो यस्तो हुन्छ, त्यो कहाँदेखि कहाँ भएको छ भन्ने कुरा तिमीहरूले एक्सप्लेन गर्न सक्छौ कि। यो एबी अनि तलको पोइन्टलाई फेरि हेर्ने भइहाल्छ, त्यो टेन्सनै भएन। फर्मुला के हुन्छ अरे हाम्रो वर्क डनको फर्मुला के हुन्छ, एनआरटी एलएन भिटी बाई V1। के को फर्मुला अरे यो हाम्रो के को आइसोथर्मलको हो कि नै? सेम केसमा हाम्रो अर्को भनेको हाम्रो एडियाबेटिक, के अरे एडियाबेटिक हाम्रो यदि एक्सपान्सन भएको छ भने फर्मुला के हुन्छ, पिभी गामा अथवा जे पनि छ अथवा टेम्परेचरको टर्ममा छ भने टेम्परेचरको टर्मको फर्मुला चट्टसँगले यहाँ बनाउने, चट्टसँगले लेख्ने। एउटा कुरा बुझ के, एक्सपान्सन हुँदाखेरि चाहिँ सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो लगभग प्लस नै भइराखेको हुन्छ होइन, प्लस हुन्छ। तर त्यही केसमा तिमीहरूको यदि कम्प्रेसन हुन थाल्यो, घट्न थाल्यो भने चाहिँ त्यति बेला मात्र के आउँछ अरे माइनस आउँछ। के आउँछ अरे माइनस आउँछ है। सो यहाँनिर चारवटा प्रोसेस भएको थियो, के के? आइसोथर्मल एक्सपान्सन होइन, एडियाबेटिक एक्सपान्सन।
Roshan sir, एक्सक्युज मी सर, त्यो मलाई लिङ्क सेन्ड गरिदिनुहोस् न त्यो एकचोटि एपमा गएर।
हजुर हजुर हजुर, एक मिनट ल। एपमा भनेपछि अनलाइन क्लासेस
त्यो माथि हेर्नुहोस् त, जुम भनेर लेखाएको छ।
छ छ छ म्याम।
हजुर, त्यहाँ त्यो लिङ्क हेर्नुहोस् त, इन्भाइट लिङ्क भनेर, त्यो मलाई कपी गरेर सेन्ड गरिदिनुहोस् न।
ए ओके ओके हस् म्याम, कपी एकैछिन कपी मैले हुन्छ म्याम, म हजुरलाई पठाइदिएछु ल।
हजुर हुन्छ, हस्, thank you sir.
हस् म्याम। ल एकै मिनट है, मैले पठाइदिइहालेँ कि म्यामलाई। फेसबुक कहाँ गयो, फेसबुक। ल यतिसम्म त लगभग बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, कसैलाई केही छ यसमा पोइन्ट छ, बुझ्नुभयो नि? सो कतिवटा प्रोसेस हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त, ठिक छ नि? ल
Excuse me sir.
हजुर,
हजुरले सायद ईश्वर रेग्मी भन्ने कसैलाई पठाउनु भयो, मलाई आएको छैन है।
होइन होइन, मैले तपाईँलाई नै पठाइरहेको छु कि मेरो यहाँ अहिले वाट्सएप खुल्दैन क्या फेरि आइप्याडमा, त्यही भएर नि टाइम लाग्छ भनेर मैले लिङ्क कपी गरेर उता पठायो, म तपाईँलाई पठाइदिइहालेँ।
ए ल हस्।
हस्, ल्यापटपबाट copy link address Roshni ma'am, Roshni
Roshan sir, हजुर क्लास लिँदै गर्नुहोस्, लिङ्क म पठाइदिन्छु म्यामलाई।
होइन, मैले पठाइसकेको छु म्यामलाई, तपाईँलाई पनि पठाइदिन्छु ल। हेर्नु त।
मसँग छ सर।
ए ल हुन्छ ल, मैले पठाइदिएको छु, हेर्नुहोस् ल। ओके ल, लगभग ठिक छ नि त। मैले अब फेरि मैले अब उयो गरेँ है त, ठिक छ नि। सो हामीसँग कतिवटा प्रोसेस भएको थियो अरे हामीसँग? Isothermal expansion, adiabatic expansion, अर्को भनेको आइसोथर्मल कम्प्रेसन, र अर्को भनेको हाम्रो के थियो अरे एडियाबेटिक कम्प्रेसन। सबैको वर्क डन निकाल्ने के फर्मुला केही नै हुँदैन कि, त्यही भोल्युम V1 देखि V2, V2 देखि V3, V3 देखि V4, V4 देखि V1, कहाँदेखि कहाँ गएको छ त्यति मात्र हेर्ने, फर्मुला राख्ने, एन्सर आइहाल्छ, ठिक छ।
सर, B4मा टेम्परेचर T2 किन हुन्छ?
हजुर
सर, B4मा टेम्परेचर T4 नभएर T2 किन हुन्छ?
V4मा
अँ।
भाइ हेर त कुन स्टेटमा छ यो, T1मा छ कि T2मा, T1मा छ कि T2मा छ? V4
बुझिन्छ।
D भन्ने पोइन्ट चाहिँ यो T1मा छ कि T2मा छ
T2मा छ सर।
भनेपछि ल हजुर
गराउनु न सर। अलि ऊ भयो, ब्याकग्राउन्ड के के भयो क्या, म्युट गराइदिनु हुन्न सबैलाई।
ल म सबैलाई म्युट गराइदिन्छु ल। अब तपाईँहरूलाई मैले चान्स दिएको हो कि, तर पनि अब तपाईँहरूले मान्नु नै हुन्न, अब म के भन्नु, सरी है ल, सरी फर this है। तर मैले यो माइक म्युट गरेँ, तेरो टेन्सन नगर्नुहोस् होला, किनभने मैले चाहिँ तपाईँहरूलाई एउटा के गराउनमा हेल्प गर्छु भन्दाखेरि म अब च्याटमा चाहिँ म ध्यान दिन्छु है त, ठिक छ नि। अब मैले च्याटमै ध्यान दिनु पर्छ जस्तो लाग्यो, किनभने तपाईँहरूले धेरै हल्ला गर्नुभयो केचक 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 भनेर। मैले च्याटमा अब तपाईँहरूलाई म अप्सन दिन्छु है, जस्ट अ मिनट। होस्ट टुल्स, यो चाहिँ हाम्रो च्याट विथ एभ्री होइन, chat with host and co host है। त्यसपछि ल होस्ट एन्ड को होस्ट भइसक्यो, ल मैले आफै जोइन गरिहाल्छु है त, जोइन एज होस्ट। ल ओके, हामी यहाँ थियौँ कतै होइन त, हामी कतै यहाँ थियौँ। ल ओके हेरौँ त। सो हामीसँग कतिवटा प्रोसेस थियो अरे खासमा, isothermal expansion, adiabatic expansion, अर्को भनेको work done during this process है, ठिक छ नि। ल ओके ल हेर्नुहोस् त, त्यहाँ रोशन कुमार शर्मा भन्ने छ नि, मेरो जुन आइडी छ अहिलेको, यसमा चाहिँ प्लिज जोइन, मलाई मेसेज गर्नु है त, ठिक छ नि, ठिक छ। ल हेर्नु त, मैले सबैलाई हेलो भनेर पठाएको छु नि अहिलेको जुनमा मेसेजमा हो, यसमा चाहिँ सबैले मलाई मेसेज पठाउनु होला है त। यसमा हेर्नु त, छ नि गएको मेसेज सबैलाई छ कि छैन? हेलो,
छ सर, मेसेज गर्ने वाला आइडीलाई चाहिँ मेसेज here भनेर रिनेम गरिदिनुहोस् न।
ए मेसेज हेर भनेर गरिदिनु। ए हुन्छ हुन्छ, एकै मिनट त।
हजुर, त्यो भने स्टुडेन्टलाई पनि सजिलो हुन्छ कुनमा मेसेज गर्ने भनेर।
ए ओके ल, हस् हस् हस्, कुनवाला हो? रोशन कुमार शर्मा छैन, मेसेज here. ल स्क्रिन सेयर यहाँबाट भए भनेपछि यहाँबाट चाहिँ message here rename DM message here. ल ओके, ल हेर त, मेसेज here भन्ने नाम छ कतै, यसमा मेसेज गर ल, ठिक छ नि। छिटो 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 गरिहाल त छिटो सबैले। ल ओके, ल पढाउँदा हुन्छ है त मेसेज here है त। ल ओके, अब मैले ल सुरु गर्छु ल फेरि। सो हामीसँग कतिवटा प्रोसेस थियो अरे खासमा, चारवटा प्रोसेस थियो। एउटा आइसोथर्मल एक्सपान्सन, अर्को भनेको एडियाबेटिक एक्सपान्सन, अर्को भनेको फेरि के अरे आइसोथर्मल, अर्को भनेको फेरि के अरे एडियाबेटिक। सबैलाई जोडिसकेपछि फाइनली हाम्रो के आएको थियो एरिया, एरिया अफ के अरे ABCDA नै आउँथ्यो क्या। मतलब कि एरिया निकालिसकेपछि के अरे एरिया निकालिसकेपछि तिमीलाई अरू केही पनि निकाल्नै पर्दैन। सो मैले तिमीलाई फर्स्ट लकै कुरा आयो कि नै, फर्स्ट लमा के पढ्यो, वर्क डन निकाल्नु छ भने के निकाल रे, एरिया निकाल, के निकाल रे, एरिया निकाल भन्ने कुरा हो। त्यही भएर यो कुरा यति कुरा चाहिँ तिमीहरूलाई थाहा हुनुपर्ने हुन्छ। के अरे यति कुरा चाहिँ तिमीहरूलाई के हुनुपर्छ अरे थाहा हुनुपर्ने हुन्छ। सो वर्क डन निकाल्नको लागि के अरे वर्क डन निकाल्नको लागि एरिया मात्र थाहा भए पनि पुग्छ। तर यहाँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ के भन्दाखेरि यो वर्क डनको फर्मुलाहरू तिमीहरूलाई थाहा हुनुपर्छ है। जस्तो NRT, LN, VT, V1 होइन, यो यसको यो फर्मुलाहरू you must need to know. के अरे you must need to know all this formula. के अरे you must need to know all this formula, अरू भन्दा पनि है त। सो यो सबै फर्मुलाहरू लगभग थाहा भयो भने अनि बल्ल चाहिँ अगाडि केही गर्न सकिन्छ है त। ल ल अब त्यसपछि यति प्रोसेसहरू भइसकेपछि होइन, यति हाम्रो प्रोसेसहरू भइसकेपछि चाहिँ हामीहरूले चाहिँ लगभग नेट वर्क डन निकाल्ने भइहाल्छ है। यो चाहिँ हाम्रो बेसिक कुरा भयो। अब अर्को भनेको हामीलाई चाहिने भनेको इफिसियन्सी, के अरे इफिसियन्सी अफ क्यार्नोट साइकल। हेर है, जस्तो इफिसियन्सी अफ क्यार्नोट साइकल भनेको चाहिँ वर्क डन जुन छ नि, हाम्रो वर्क डन जुन निकालेको छ, यो जुन फर्मुला छ nRT1 ln V2 V1 minus nRT2 ln V3 V4, भन्नुको मतलब यो चाहिँ त्यही माथिको आइसोथर्मल एक्सपान्सन र तलको आइसोथर्मल कम्प्रेसन दुईवटा जुन टर्म थियो हो, यो त्यही दुईवटाको टर्मको मात्र फर्मुला हो है त, त्यसको डिफरेन्स मात्र हो है। अब यति भनेको चाहिँ मेरो वर्क डन हो है। सो यही फर्मुला अनुसारले यदि हेर्ने हो र तिमीहरूको एडियाबेटिक कर्भलाई पनि हेर्ने हो भने हाम्रो फर्मुला के आउन जान्छ भन्दाखेरि एक्सटर्नल वर्क र इन्टरनल वर्कको रिलेसन के छ त भन्दाखेरि टेम्परेचर र भोल्युम। हामीले पढेको हो नि त, हो कि नै भन्दा TV gamma minus one equals के अरे कन्सट्यान्ट हो कि नै, के अरे TV power gamma minus one equals to के हाम्रो कन्सट्यान्ट हो, के अरे टिभी पावर के अरे गामा माइनस वान इक्वल्स टु हाम्रो के अरे भ्यालु कन्सट्यान्ट हो। यही फर्मुला तिमीहरूलाई मोस्टली थाहा हुनुपर्ने हुन्छ, के अरे यही फर्मुला चाहिँ के अरे तिमीहरूलाई मोस्टली थाहा हुनुपर्ने हुन्छ, के अरे यही फर्मुला चाहिँ तिमीहरूलाई के अरे थाहा हुनुपर्ने हुन्छ है, ठिक छ नि। के अरे यही फर्मुला चाहिँ तिमीहरूलाई के अरे तिमीहरूलाई थाहा हुनुपर्ने हुन्छ, ठिक छ नि। ल अब यति कुरा भयो भने चाहिँ गरिहाल्ने। अर्को भनेको फर्मुला केही पनि फरकै छैन के, फर्मुला is totally same है। That is formula भनेको हाम्रो के आयो अरे, अघिको भनेको चाहिँ हाम्रो 1 minus Q2 minus Q1 आएको थियो, के अरे 1 minus Q2 minus Q2 by Q1 आएको थियो। तर अहिलेको फर्मुला चाहिँ हाम्रो के आएको छ अरे 1 minus T2 by T1, के अरे 1 माइनस के अरे T2 by T1, के अरे 1 माइनस T2 by T1 को भ्यालु। त्यो चाहिँ हाम्रो खासमा के हो अरे इफिसियन्सी हो, के अरे इफिसियन्सी हो, ठिक छ। सो इफिसियन्सी भनेको चाहिँ नर्मली के केमा डिपेन्ड हुन्छ भन्दाखेरि हाम्रो सोर्स र सिङ्कमा डिपेन्ड हुन्छ, के अरे सोर्स र सिङ्कमा चाहिँ हाम्रो के हुन्छ अरे डिपेन्ड भएको हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो है। र सोर्स भनेको त तिमीलाई मैले भने नि हाई टेम्परेचरमा छ भने त्यो भनेको सोर्स हो, लो टेम्परेचरमा छ भनेको चाहिँ त्यो चाहिँ हाम्रो के अरे सिङ्क हो, के अरे हाई टेम्परेचरमा हो भने चाहिँ के अरे सोर्स, लो टेम्परेचरमा छ भने के अरे सिङ्क है, ठिक छ नि। ल ल मलाई भन्नुहोस् त कसैले यसमा कसैले छ नबुझेको छ भने भन्नुहोस् है, त्यहाँ मेसेज गर्नु त छिटो, डिएम मी फास्ट है, मेसेज हेरेर मेसेज गर्नु त छिटो, बुझेको छैन भने मलाई भन्नुहोस्, म त्यसमा अझै के बुझाउनमा हेल्प गर्न सक्छु होइन। त्यसपछि हाम्रो भनेको त्यही डिजेल इन्जिन र पेट्रोल इन्जिन छ, त्यसपछि हामीले धेरै थ्योरी केही गर्नै पर्दैन। ल राशि भन्नुहोस् त, राशि
हरू छ नि,
हजुर।
त्यो माथिको आइसोथर्मल एक्सपान्सन, एडियाबेटिक एक्सपान्सनहरूको यो सब फर्मुला, यो सब याद गर्नुपर्ने हो।
याद गर्दा बेटर हो, यादै गर्नुपर्छ के।
इक्जाममा चाहिँ कसरी आउँछ? ए यो कार्नोट इन्जिनको त्यो पिभी डायग्राम बनाउँदाखेरि लेख्नुपर्ने हो।
हजुर हजुर हजुर, यो लेखेर पढाउँदा हुन्थ्यो भन्ने कुरा हो कि, तर यस्तो भयो कि लेखेर पढाउँदाखेरि चाहिँ लास्ट झ्याउ लाग्ने भयो कि यसमा चाहिँ work done 1 work done 2।
ए हुन्छ।
हजुर त्यही भएर मैले यस्तो
एफिसियन्सीहरूको चाहिँ नि यो एफिसियन्सी अफ कार्नोट साइकलहरू पढाउनु छ नि, यसको चाहिँ लेखेर पढाइदिनु न ल।
अहिले भर्खर त यही त हो, यसमा लेखेर गर्नु पर्दैन होला जस्तो लाग्यो मलाई, किनभने त्यो धेरै नै टाइम लाग्छ कि, त्यो टाइम लस हुन्छ हाम्रो खासमा होइन। सो यो नोट त्यही भएर मैले बनाएको हो हेर होइन। सो यो नोट बनाएको कारण नै त्यही छ कि मलाई अलिक सजिलो होस् भनेर है।
हजुर। हुन्छ।
म बरु रिपिट गरिदिन्छु होइन, बरु हामी क्वेसन चाहिँ बरु लेखेर गर्छौँ होइन, टेन्सन नगर्नुहोस्।
हजुर।
तर यो यसमा धेरै छ क्या लेख्ने, जस्तो हेर्नु त यो डायग्रामहरू हेर्नु यति छ, यो सबै कुराको लेख्दाखेरि चाहिँ झ्याउ अलिकति झ्याउ हुन्छ, टाइम लस हुन्छ क्या, ठिक छ नि।
हुन्छ सर।
बरु तपाईँहरूले यो कुरा मैले लेखेर नै पठाएको छु, मेरो भिडियो नै तपाईँको आउँछ, मारेको नम्बरमा हालिदिन लाउँछु, त्यहाँ पनि हेर्दा हुन्छ है तपाईँहरूले, ठिक छ नि।
हुन्छ सर।
ल अहिले चाहिँ खासमा के के कुराहरू छ त, सट्ट फर्मुलाहरू के के जानियो जानिएन भनेर चाहिँ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो है, ठिक छ नि।
हुन्छ। हुन्छ सर।
ल ओके कृष्ण भाइ भन त तिमीलाई के छ क्वेसन?
सर यो हिजो ग्रुपमा पठाएको थिएँ नि एकजना साथीले नोट हो, त्यही नोट हो नि यो वाला नोट?
हो मैले हिजोवाला नि हिजो पनि हालिदिएको थिएँ नोटहरू।
ए हजुरले हाल्नु भएको थियो सर। अलिकति यो रिभाइज गरिदिनु होला नि सर एकचोटि है, अझै लेखाएको अलिक धेरै बुझिन्थ्यो।
भाइ मैले बुझेँ लेखायो भने धेरै बुझ्नु, तर लेखाएरमा टाइम वेस्ट भइरहेको के बुझेनौ मलाई त।
हुन्छ त, हुन्छ त, यसरी फटाफट सकाउनु, क्वेसन धेरै गराइदिनु होला भाइको।
त्यही त भनेको क्वेसन चाहिँ गराउनु थियो दाम न, यो त तिमीहरूले के छ र यो मैले लेखाउनु फेरि तिमीलाई यही स्लाइड दिनु एउटै कुरा त हो होइन र।
ओ घोक्ने त हो त यो तिम्रो।
ल तिमीहरूले पढ्ने त हो खासमा। ल ओके, सो यो इफिसियन्सीसम्म तिमीहरूले एकदमै क्लियर छ नि त होइन। अब तिमीहरूलाई नर्मली यहाँ नोट गर्नुपर्ने कुरा है, यस्तो हेर है, इफिसियन्सी के केमा डिपेन्ड हुन्छ अरे हाम्रो इफिसियन्सी डिपेन्ड हुने भनेको चाहिँ के हाम्रो सोर्स र सिङ्कमा, केमा अरे सोर्स र सिङ्कमा डिपेन्ड हुन जान्छ, के अरे केमा अरे सोर्स र सिङ्कमा चाहिँ हाम्रो के हुन्छ अरे डिपेन्ड हुन जान्छ, हो कि नै।
सो अर्को भनेको कुनै पनि इफिसियन्सी कहिले पनि के हुँदैन अरे, 100% हुँदैन। के अरे इफिसियन्सी कहिले पनि के हुँदैन अरे, 100% हुँदैन है त। के अरे इफिसियन्सी कहिले पनि 100% हुँदैन। हेलो, मेरो आवाज सुनिराख्नु भयो? नेट डिस्टर्ब भइरहेको जस्तो लागिरहेको, आवाज छ कि छैन सुनेको? एकपल्ट मेसेज गर्नुहोस् त सबैले, मेसेज गर्नुहोस् त सबैले। नेट अलिकति डिस्टर्ब भयो जस्तो लागिरहेको छ कि, मेसेज गर्नुहोस् त। हेलो, सुने ल, सुनेको छ नि होइन? ल त्यही त, ल ओके। अर्को भनेको एउटा कुरा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि इफिसियन्सी 1 हुँदाखेरि कि त T1 हाम्रो इन्फिनिटी छ कि त हाम्रो T2 हाम्रो के छ अरे 0 केल्भिन हाम्रो हुनसक्छ है। अर्को भनेको कहिले पनि इफिसियन्सी के हुँदैन अरे हाम्रो 100% हुँदैन भन्ने कुरा हामीलाई भन्छ, ठिक छ। ल अब हेर्नु ल, सबभन्दा एकदमै खतरनाक कुरा, 10-10 मिनट टाइम उठाएको 20 मिनटमा सकिन्छ होइन। त्यसपछि हामीहरू क्वेसन्स गर्ने हो, के अरे हामीले क्वेसन मात्र गर्छौँ है। ल सबभन्दा सुरुको हाम्रो के अरे पेट्रोल इन्जिन छ। के छ अरे हाम्रो पेट्रोल इन्जिन छ। मलाई भन्नुहोस् ल, पेट्रोल इन्जिन भनेको कस्तो इन्जिन हो? ल कसले भन्न सक्नुहुन्छ भन्नुहोस् ल। यहाँबाट केही कुराहरू पढ्नुपर्छ भन्ने कुरा तपाईँलाई म सक्कसँगले भनिदिन्छु, त्यसपछि हाम्रो प्रोसेस भनिदिन्छु, भइहाल्छ है। ल भन्नुहोस् त ल, पेट्रोल इन्जिन भनेको कस्तो इन्जिन हो भन्नुहोस् त। What do you mean petrol engine? What do you mean petrol engine भन्नुहोस् त ल। What do you mean petrol engine? ल what do you mean petrol engine भन्नुहोस् न ल। What do you mean petrol engine? ल मैले इन्टरनल कम्बसन इन्जिन मात्र हो होइन। ल ल यहाँ सुन्नु है, पेट्रोल इन्जिन भनेको चाहिँ खासमा ओटो भन्ने साइन्टिस्टले डिजाइन गरेको 1876मा। र यो ओटो इन्जिन चाहिँ खासमा कसरी बन्छ भन्दाखेरि कम्बसन इन्जिन हो। यो भनेको चाहिँ के अरे मिक्सचर अफ एयर र पेट्रोलले गर्दाखेरि, के अरे मिक्सचर अफ के खासमा अरे एयर र पेट्रोलले गर्दाखेरि, के अरे एयर र पेट्रोलले गर्दाखेरि, that is what 98% air र हाम्रो 2% पेट्रोल। कति अरे 98% एयर र 2% पेट्रोलले गर्दाखेरि बनेको, त्यो भनेको चाहिँ हाम्रो के अरे पेट्रोल इन्जिन, के अरे पेट्रोल इन्जिन हो। अब यसलाई चाहिँ कसरी बनाइन्छ भन्दाखेरि योसँग एउटा सिलिन्डर हुन्छ, के हुन्छ अरे योसँग एउटा के हुन्छ अरे सिलिन्डर हुन्छ होइन। अर्को भनेको योसँग हाम्रो के हुन्छ अरे इनलेट भल्भ हुन्छ, के हुन्छ अरे इनलेट भल्भ हुन्छ। र अर्को भनेको योसँग के हुन्छ अरे हाम्रो आउटलेट भल्भ हुन्छ, के हुन्छ अरे आउटलेट भल्भ हुन्छ। र यसमा मोस्टली युज हुने भनेको चाहिँ खासमा के अरे स्पार्क प्लग, के हुन्छ अरे स्पार्क प्लग पनि युज भएको हुन्छ, के अरे स्पार्क प्लग पनि हाम्रो युज भएको हुन्छ। स्पार्क प्लगको काम सिम्पल यति मात्र हो, त्यसले हाम्रो इग्निसन गर्नमा हेल्प हुन्छ। के गर्छ अरे इग्निसन गर्नमा हेल्प गर्छ। जस्तो यसले के गर्छ भन्दाखेरि सुरुमा हेर है, ध्यान दिएर हेर त, जस्तो यो सबभन्दा फर्स्ट प्रोसेस हो। जस्तो यतापट्टि भनेको हाम्रो के छ भन्दाखेरि यो भनेको हाम्रो इनलेट भल्भ छ, त्यसरी हाम्रो इनलेट भल्भ छ। यहाँ हाम्रो के अरे आउटलेट भल्भ हो। यहाँ हाम्रो चाहिँ के अरे हाम्रो स्पार्क प्लग छ, के छ अरे यो स्पार्क प्लग छ। सुरुमा के गरिन्छ भन्दाखेरि यो इनलेट भल्भ खुल्छ, यहाँबाट एयर र पेट्रोल भित्र छिर्छ, छिरिसकेपछि यो बन्द हुन्छ, यो पनि ट्याप्प यो पनि ट्याप्प है। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको स्पार्क प्लगलाई जब अन गरिन्छ, अन गर्ने बित्तिकै यहाँ के हुन्छ अरे ब्लास्टिङ हुन्छ। ब्लास्टिङ भइसकेपछि के हुन्छ तलपट्टि फ्यालिन्छ र फेरि यो माथिपट्टि आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आउटलेट भल्भ खुलेर चाहिँ बल्ल के हुन्छ अरे सबै त्यहाँको वेस्टेजहरू छ नि, वेस्ट मतलब धुवाहरू सबै अरे हाम्रो यो आउटलेट भल्भबाट चाहिँ बाहिर निस्किने हुन्छ। सो यति प्रोसेस लगभग भएको हुन्छ हाम्रो केमा अरे हाम्रो पेट्रोल इन्जिनमा। केमा अरे हाम्रो पेट्रोल इन्जिनमा चाहिँ हाम्रो के अरे यति प्रोसेस भएको लगभग भएको हुन्छ। के अरे इनलेट भल्भ खुल्छ, स्पार्क प्लगले त्यसलाई जलाउनमा काम गर्छ, त्यसपछि त्यसले फेरि कम्बसन गराउँछ, त्यसले फेरि माथिपट्टि लगेर के अरे आउटसाइडतिर के अरे हाम्रो पेट्रोल इन्जिनलाई जसरी नै आउटसाइडतिर चाहिँ त्यसले के अरे सबै ब्लास्टिङ गरेर चाहिँ फ्याँक्छ, ठिक छ। सो यसलाई चाहिँ हामीहरूले के भन्छौँ अरे वर्किङ प्रिन्सिपल अफ के अरे पेट्रोल इन्जिन, के अरे वर्किङ प्रिन्सिपल अफ के अरे हाम्रो पेट्रोल इन्जिन हो यसको नाम, ठिक छ। बुझ्नुभयो कि नै? सो यति चारवटा प्रोसेस लगभग लगभग हुन्छ सुरुमा। अब यहाँ हेर्नु है, यहाँ हेर्नु सेम प्रोसेस। अब जसरी माथि हाम्रो थियो नि प्रोसेसहरू इन्टर के अरे हाम्रो आइसोथर्मल एक्सपान्सन होइन, एडियाबेटिक एक्सपान्सन, अर्को भनेको आइसोथर्मल कम्प्रेसन हो, सेम प्रोसेस हुन्छ। यहाँ लगभग लगभग चारवटा स्ट्रोक छ, कतिवटा छ अरे चारवटा स्ट्रोक छ। सबभन्दा फर्स्ट स्ट्रोकको काम के हुन्छ भन्दाखेरि सक्सन काम, सक्सन गर्ने, के अरे सक्सन स्ट्रोक, के अरे सक्सन स्ट्रोक। सक्सन स्ट्रोक भनेको चाहिँ यति मात्र कुरा बुझ्नुहोस् के भन्दाखेरि इनलेट भल्भ खुल्छ, के अरे इनलेट भल्भ खुल्छ र 90% एयर र 2% चाहिँ पेट्रोल चाहिँ त्यसले भित्र लिन्छ भने त्यसलाई हामीले के भन्छौँ अरे सक्सन स्ट्रोक भन्छौँ, के अरे सक्सन स्ट्रोक भनेर भन्छौँ है, ठिक छ। अर्को भनेको हाम्रो यदि मिक्सचर के अरे यदि हाम्रो मिक्सचर अन्डरगो हुन्छ होइन, हाम्रो के अरे एडियाबेटिक कम्प्रेसन बन्छ, के अरे एडियाबेटिक कम्प्रेसन बन्छ र यसको यदि भोल्युम यसको यदि भोल्युम कति अरे 1/5, कति अरे 1/5 of the original volume, कति अरे 1/5 of the original volume यदि त्यसले अब कम्प्रेस गर्न सक्छ भने यसको रिजल्टले गर्दाखेरि चाहिँ के, यसको रिजल्टले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि as a result the temperature of the mixture raise to about कति अरे 600 डिग्री सेन्टिग्रेड, कति अरे 600 डिग्री सेन्टिग्रेड, कति अरे 600 डिग्री सेन्टिग्रेड चाहिँ हाम्रो के पुग्छ अरे खासमा टेम्परेचर पुगिरहेको हुन्छ है। सो यो प्रोसेसलाई चाहिँ के भनिन्छ अरे this process is represent by के अरे बिसी, के अरे बिसीले, मतलब बीदेखि सीको ग्राफले। जस्तै हेर यो छ नि बीदेखि सीमा चाहिँ के भएको छ अरे यो कम्प्रेस भएको छ नि त। कम्प्रेस हुनु भनेको के हो, भी टूदेखि भी वान, फेरि भोल्युम के छ यतापट्टि घटिरहेको छ। सो यसलाई चाहिँ हामीले के भन्छौँ अरे कम्प्रेसन भन्छौँ। के भन्छौँ अरे यसलाई हामीले कम्प्रेसन स्ट्रोक भनेर भन्छौँ, ठिक छ। ल यति कुरा बुझ्नुहोस्। सबभन्दा सुरुमा चाहिँ सक्सन स्ट्रोक हो, के अरे सक्सन स्ट्रोक हो होइन। सेकेन्ड भनेको हाम्रो के अरे कम्प्रेसन स्ट्रोक हो, के अरे कम्प्रेसन स्ट्रोक हो। र थर्ड भनेको चाहिँ हाम्रो के अरे इग्निसन र वर्किङ स्ट्रोक हुन्छ। के हुन्छ अरे इग्निसन र वर्किङ स्ट्रोक भन्ने कुरा हुन्छ, ठिक छ। जस्तो सक्सन स्ट्रोकमा के भयो अरे 90% एयर लियो, 2% पेट्रोल लियो, सक्यो है। कम्प्रेसनमा चाहिँ के गर्यो भन्दाखेरि एडियाबेटिक कम्प्रेसन अकर भयो र यसले कति अरे 1/5 होइन ओरिजिनल भोल्युमको 1/5 भोल्युम चाहिँ त्यसलाई के गर्यो खासमा कम्प्रेस गर्नमा हेल्प गर्यो, मतलब टोटली डाउन गराइदियो। र यसको टेम्परेचर त्यति बेलासम्म कति पुगेको थियो अरे 600 डिग्री पुगेको थियो कि, कति अरे 600 डिग्री पुगेको थियो। ल र फर्स्ट प्रोसेस भनेको सक्सन, सेकेन्ड भनेको हाम्रो के अरे कम्प्रेसन, थर्डमा के आउँछ भन्दाखेरि हाम्रो इग्निसन र वर्किङ आउँछ। के अरे इग्निसन र वर्किङ। इग्निसन र वर्किङ भनेको चाहिँ जब तपाईँको त्यहाँनिर पेट्रोल सेट्रोल सबै हुन्छ होइन, एयर सेट सबै हुन्छ, त्यसपछि तपाईँले के गर्यो खासमा त्यहाँ इग्नाइट गर्नमा हेल्प गर्यो। के अरे इग्नाइट गर्नमा त्यसले के गर्यो अरे हामीलाई हेल्प गरायो के अरे इग्नाइट गर्नमा हामीलाई के गरायो अरे हेल्प गरायो है त। मतलब इग्निसन भयो होइन, हाम्रो इग्निसन भयो मतलब ब्लास्टिङ भयो, यति कुरा चाहिँ बुझ्नु भयो है त। के अरे के भयो अरे हाम्रो इग्निसन भयो, के भयो अरे हाम्रो इग्निसन भयो। अब इग्निसन भनेको तपाईँले त्यहाँनिर भित्र भएको पेट्रोललाई चाहिँ आगो लगाइदिनु भयो के गर्नुभयो तपाईँहरूले आगो लगाइदिनु भयो। अब आगो लगाउने बित्तिकै के हुन्छ भन्दा त्यहाँबाट ब्लास्टिङ हुन्छ र त्यसपछि चाहिँ बल्ल के हुन्छ अरे खासमा वर्क डन चाहिँ स्टार्ट भएको हुनसक्छ। के अरे त्यसपछि बल्ल के हुन्छ अरे हाम्रो वर्क डन स्टार्ट भएको हुन्छ। त्यसपछि बल्ल चाहिँ के भएको हुन्छ अरे हाम्रो वर्क डन स्टार्ट भएको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले के अरे इग्निसन र वर्किङ स्ट्रोक भनेर भनेको है। र सबभन्दा लास्ट भनेको चाहिँ हाम्रो के अरे एक्जस्ट स्ट्रोक हो। के अरे एक्जस्ट स्ट्रोक। यो एक्जस्ट स्ट्रोक भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि आउटलेट भल्भ हुन्छ। के हुन्छ अरे यहाँ आउटलेट भल्भ हुन्छ है। यो आउटलेट भल्भले जब तिमीहरूले ओपन गर्छौ नि सबभन्दा लास्टमा त्यहाँबाट जाने भनेको चाहिँ खासमा के हो अरे स्मोक मात्र बाहिर जान्छ। के अरे स्मोक मात्र बाहिर जान्छ है। जति जुन स्मोकहरू जुन बर्न भएको छ त्यति स्मोकहरू चाहिँ के हुन्छ अरे यो सबै सबै हाम्रो के हुन्छ अरे बाहिरपट्टि हुन्छ। भनेपछि हामीसँग कतिवटा स्ट्रोक रहेछ, suction, compression, ignition and working stroke, अर्को भनेको चाहिँ हाम्रो के अरे एक्जस्ट स्ट्रोक है। ल इग्निसन एकचोटि अझै भनिदिन्छु। इग्निसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको स्पार्क प्लग अन हुन्छ, जुन सेल्फ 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 जसले जसले बाइक कुदाउँछ त्यसलाई थाहा होला कि जब तिमीहरूले सेल्फ थिच्छौ त्यसपछि बल्ल के आउँछ त्यहाँनिर के हुन्छ भन त, त्यसपछि बल्ल के हुन्छ अरे आगो बल्न थाल्छ नि त, मतलब स्टार्ट हुन्छ नि त गाडी। हो त्यो स्टार्ट हुनुको कारण भनेको जब तिमीले सेल्फ थिच्छौ त्यसले स्पार्क प्लगको थ्रुबाट के अरे मतलब चार मतलब लुत्ती हुन्छ कि लुत्ती जस्तो फायरको चाहिँ उनीहरू के लुत्तीहरू चाहिँ मतलब चट्टसँगले फाल्न थाल्छ र त्यसपछि बल्ल त्यसको काम चाहिँ स्टार्ट हुन्छ। त्यसले काम गर्ने भनेको त्यो ब्लास्ट गर्नमा हेल्प गराउँछ, ठिक छ। सो त्यसलाई चाहिँ हामीले के भन्यौँ भने इग्निसन स्ट्रोक। सो सबजमा चारवटा स्ट्रोक छ है, एक्सप्लेन गर्दा पनि यही गर्ने हो। के अरे यहाँदेखि यहाँ भनेको हाम्रो सुरुमा सक्सन, कम्प्रेसन, त्यसपछि हाम्रो इग्निसन र वर्किङ स्ट्रोक। हेर हेरै ध्यान दिएर हेर, एदेखि बी भनेको हाम्रो के अरे सक्सन स्ट्रोक हो। सुरुको एदेखि बी भनेको हाम्रो के अरे सक्सन स्ट्रोक भइहाल्यो। बीदेखि सी भनेको हाम्रो के अरे कम्प्रेसन मात्र भयो। हेर है फेरि सीदेखि डी र डीदेखि ईसम्म चाहिँ हाम्रो के अरे इग्निसन र वर्किङ स्ट्रोक हुन्छ है। के अरे इग्निसन र वर्किङ स्ट्रोक। वर्किङ किन भन्दाखेरि भोल्युम फेरि बढिरहेको छ नि त हो। सबभन्दा लास्ट भनेको चाहिँ हाम्रो यो इबी र ए जुन छ नि यो भनेको चाहिँ हाम्रो के अरे एक्जस्ट स्ट्रोक। सो ओभरअली यति चारवटा प्रोसेस चाहिँ खासमा यति कुरा चाहिँ लगभग ध्यान दिनुपर्ने हुन्छ, ठिक छ नि। ल ओके, अब अर्को भनेको तिमीहरूले यहाँ हेर इफिसियन्सी अफ पेट्रोल इन्जिन भन्ने कुरा छ। यसमा भनेको तिमीहरूले एउटा कुरा थाहा हुनुपर्छ, त्यो भनेको रो, त्यो भनेको भिटी बाई भी वान। यसलाई हामीले के भन्छ भन्दाखेरि कम्प्रेसन रेसियो भन्छ। के भन्छ भने यसलाई हामीले कम्प्रेसन रेसियो। यसलाई हामीले के भन्छौँ अरे कम्प्रेसन रेसियो भनेर भन्छौँ। यसलाई हामीले के भन्छौँ अरे कम्प्रेसन रेसियो भनेर भन्छौँ। के अरे कम्प्रेसन रेसियो भनेर। ल यतिमा कसैलाई के छ कन्फ्युजन भने भन। Anyone do have any confusion? 5 minute हेर त यतिसम्म, 5 minutes please look out. कसैलाई के छ?
कसैलाई के छ भनेको भने भन्नु छिटो, मेसेज फास्ट। त्यसपछि हामीहरू डिजल इन्जिनको बारेमा र यसको बारेमा थोरै गर्छौँ डिस्क्राइब। ल, एक्जस्ट स्ट्रोक भनेको चाहिँ मनिष पराजुली भाइ, एक्जस्ट स्ट्रोक भनेको चाहिँ लगभग त्यही हो। एक्जस्ट स्ट्रोक भनेको चाहिँ तिमीलाई कति एमाउन्ट अफ हिट, के अरे कति एमाउन्ट अफ तिमीलाई हिट पनि नभनौँ होइन। सर यो पिडिएफमा मात्रै अहिले हालिदिनु न, अलिक हेर्न सजिलो हुन्थ्यो खालि, किनकि यो ब्याक गर्न पाइँदैन अरे। ल ठिक छ, म यो हालिदिन्छु, टेन्सन नगर्नुहोस् है। हेर्नु, एक्जस्ट स्ट्रोक भनेको चाहिँ धुवाँ हुन्छ नि, धुवाँ निस्किने भाग चाहिँ हामीहरूलाई के भन्छौँ अरे है, के भन्छौँ अरे हामीहरूले खासमा के भन्छौँ, धुवाँ निस्किने भागलाई हामीले के भन्छौँ, एक्जस्ट स्ट्रोक भनेर भन्नु, ठिक छ नि। ल यहाँ बुझौँ है त, इफिसियन्सी अफ पेट्रोल इन्जिनको फर्मुला भनेको के छ हाम्रो 1 minus Q2 by Q1 हो कि नै हो नि। अब तिमीहरूले चाहिँ अब खासमा यहाँ के छ, एडियाबेटिक प्रोसेस पनि छ नि त, छ कि छैन भनेर हेर्दा यो ग्राफमा हेर्दा त यो जुन छ यो बीदेखि जुन सी आएको छ र डीदेखि जुन ई आएको छ, यो हाम्रो के हो सबै एडियाबेटिक हो कि नै, के अरे यो एडियाबेटिक हो। सो यो एडियाबेटिक भइसकेपछि यहाँ के आउँछ, टिबी गामा माइनस वानवाला फर्मुला आइहाल्छ है। सो यहाँनिर चाहिँ के चाहिँ तिमीहरूले ल्याउनु पऱ्यो भन्दाखेरि भोल्युमको रेसियो, भोल्युम कति घटाएको थियो यहाँ 1/5, कति अरे 1/5, that is 1 by rho भनेको चाहिँ कति अरे 1/5, that is तिमीहरू कम्प्रेसन रेसियो कति छ अरे तिम्रो 5 छ के, कति छ अरे 5 छ है। एउटा कुरा बुझ ल, एउटा कुरा तिमीहरूले के कुरा बुझ भन्दाखेरि इफिसियन्सीको फर्मुला सबै सेम हो, Q2 by Q1 भनेको T2 by 2N हो, यो तिमीलाई पनि थाहा छ। तर यो टेम्परेचरमा मात्र डिपेन्ड नभएर केमा पनि डिपेन्ड छ अरे, भोल्युममा पनि डिपेन्ड हुन्छ। त्यो भनेको भोल्युमको फर्मुला के अरे 1 by V2 by V1 power कति गामा माइनस 1 है। सो there for हाम्रो इफिसियन्सीको फर्मुला कति आयो, efficiency equals to 1 minus 1 by rho power gamma minus 1 into 100%। त्यसमा रो भनेको चाहिँ जहिले पनि के हुन्छ अरे हाम्रो कम्प्रेसन रेसियो हो के। सेम फर्मुला हुन्छ, अब सेम फर्मुला डिजल इन्जिनमा पनि छ, सबै कुरा सेम छ। तर के छ भन्दाखेरि एउटा मात्र कुरा फरक छ, that is तिमीहरूको एउटामा चाहिँ कम्प्रेसन रेसियो 5 छ, एउटामा चाहिँ कम्प्रेसन रेसियो कति छ भन्दाखेरि 16 छ के, कति छ अरे 16 छ है। डिजल इन्जिनमा तिमीहरूको 16 छ होइन, त्यही अनुसारमा यसमा चाहिँ कति अरे 5 मात्र भएको कारणले गर्दाखेरि इफिसियन्सीमा फरक आयो, ठिक छ। सो यो फर्मुलालाई तिमीहरू हेर होइन, that is यो फर्मुलाले हेऱ्यो भने लगभग लगभग भइहाल्छ है। सो इफिसियन्सी अफ पेट्रोल इन्जिनको फर्मुलाहरू हेर्ने, अरू खासै केही पनि हेर्नु पर्दैन यसमा, ठिक छ। यो फेरि यहाँबाट इन्ट्रान्समा पनि मोस्टली चाहिँ सोधिराखेको हुन्छ है, के अरे इन्ट्रान्समा पनि तिमीहरूलाई मोस्टली सोधिराखेकै हुन्छ अरूभन्दा पनि। सो इन्ट्रान्सको लागि पनि तिमीहरूले थोरै ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। ल हेलो हेलो, एकैछिन 5 मिनट ब्रेक गर्दा हुन्छ कि हुँदैन? एकैछिन 5 मिनट ब्रेक दिउँ पहिला, त्यसपछि हामीहरू डिजल इन्जिन सक्नुपर्छ। हुन्छ कि हुँदैन भन, हुन्छ कि नै? हेलो ल ओके, तपाईँहरूलाई 5 मिनट रेस्ट है त, 5 मिनट्स। कति भएको छ एराउन्ड 7:32 भएको छ, ज्वाइँ हामी 7:40बाट स्टार्ट गरिहाल्छौँ ल। त्यसपछि हाम्रो यो डिजल इन्जिन सकिन्छ, त्यसपछि त्यही हो 1-1.5 घन्टा हामी क्वेसन्सहरू मात्र गर्छौँ डिस्कस है त। So no need to worry for that है। अर्को भनेको आज न्युमेरिकल मैले तपाईँहरूलाई नै गर्न दिन्छु होइन, म पनि गराइदिन्छु। 4वटा टाइप्सको न्युमेरिकल मात्र छ है त, there are 4 टाइप्सको न्युमेरिकल है, कति अरे 4 टाइप्सको न्युमेरिकल। ल यो कहाँ हालिदिनु पर्ने भन त यो, ल म एभ्रीवान इन the मिटिङमा मैले के हाल्दैछु भन्दाखेरि तिमीहरूको लागि यो फाइल हाल्दैछु ल, पिडिएफ हाल्दैछु, प्लिज डाउनलोड है, please download this PDF, second law of थर्मोडाइनामिक्सको download. ल मैले अहिले भर्खर यही मिटिङमै हाल्दैछु ल।
हेलो हजुर,
के भयो
उहिले चाहिँ जितेछ, जित्दैछ, अब आउँदैछ आउँदैछ, अझै अब जितिसकेछ। एक दुईवटा पोस्ट हारो, अरू जिते,
के अरे?
एक दुईवटा पोस्ट हारेको छ, अरू जितेको छ भनेको। हाम्रो जितेको छ।
तिमीहरूको अहिलेसम्म जितेको छ?
अब हेरौँ के गर्छ, दिन्छ दिँदैन। मलाई दिएन भने त आगो लगाइदिन्छु सालीहरूलाई।
जितेपछि दिइहाल्छ।
दिएन अझै अब फोटो गरेर पनि आगो लगाइदिन्छु सबलाई सालीहरूलाई।
किन आगो लगाउने?
आगो लगाइदिन्छु म त। यत्रो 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 गरेको छ, यतिमा पनि अब यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नु भने त आगो लगाइदिन्छु साँच्ची भनेर।
नहुने कुराहरू नगर। त्यो त आफै दिन्छ कि जितेपछि कसले दिँदैन फेरि?
ए त्यति सजिलो हुँदैन कि यहाँ तपाईँ के थाहा, सोर्स फोर्स के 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 गर्नु थाल्छ यिनीहरू, हावाहरू के के। त्यही भएर हुन त मलाई मतलब छैन। अस्ति नै अब त्यो सरले सबले त्यही भनेको छ, उनीहरूले कुरा गरे रोशनलाई दिनु भएन भने चाहिँ तपाईँको जुन सभापतिको कुर्सी छ त्यो आगो लगाइदिन्छौँ हामीहरू, ताला लगाइदिन्छौँ, तपाईँ बने पनि नबने हो भनेर भने त्यसले। तर दिनुपर्ने हो, दिन्छ होला। ल अहिले आउँछ रिजल्ट आउनु टाइम छ। ल ल मैले आगो लगाइदिन्छु यतिकै भनेको है। ल ओके, ल मैले अब फेरि सुरु गर्छु। ल लगभग यो तपाईँहरूको यति लगभग हेर्नुभयो होइन त। अब हेरौँ ल डिजल इन्जिनको बारेमा। हेर डिजल इन्जिनमा पनि केही पनि फरक छैन। डिजल इन्जिनमा एउटा कुरा मात्र हुँदैन है। मेरो आवाज सुनिराख्नु भएको? मेरो आवाज क्लियर छ कि छैन? मेरो आवाज क्लियर छैन? हेलो, मेरो आवाज क्लियर छ कि छैन? केटाकेटी हो पिडिएफ मैले ग्रुपमै हालिदिन्छु ल। त्यसो मैले यसमा पठाएको थिएँ, तपाईँहरूकोमा गएन, मलाई थाहा भएन है त। त्यो मेसेज इयरले पठाएको होला सबैलाई। ल यहाँ हेर्नु है त। अब डिजल इन्जिनमा भनेको चाहिँ जम्मा जम्मी त्यो चारवटा स्टेप मात्र हुन्छ। के अरे चारवटा स्टेप मात्र हुन्छ। त्यो भनेको चाहिँ हाम्रो एक्जस्ट के हुन्छ अरे, हाम्रो के हुन्छ भन्दाखेरि एक्जस्ट हुन्छ। अर्को भनेको यहाँ एडियाबेटिक कम्प्रेसन हुन्छ। अर्को भनेको हाम्रो के अरे एडियाबेटिक एक्सपान्सन हुन्छ। यसमा अरू केही पनि हुँदैन, त्यही हो। सक्सन हुन्छ, कम्प्रेसन हुन्छ, वर्किङ हुन्छ र अर्को भनेको हाम्रो के हुन्छ अरे एक्जस्ट हुन्छ। के अरे के के हुन्छ अरे सक्सन स्ट्रोक, अर्को भनेको के अरे कम्प्रेसन स्ट्रोक, अर्को भनेको चाहिँ हाम्रो के अरे वर्किङ स्ट्रोक, अर्को भनेको चाहिँ के, अर्को भनेको हाम्रो के हुन्छ अरे एक्जस्ट स्ट्रोक हुन्छ। के हुन्छ अरे सक्सन, कम्प्रेसन, वर्किङ र एक्जस्ट। के अरे सक्सन, कम्प्रेसन, वर्किङ र हाम्रो के अरे एक्जस्ट स्ट्रोक हुन्छ। ठिक छ नि, बुझ्नुभयो? सो यति प्रोसेसहरू भइसकेपछि चाहिँ यसलाई हामीले के भन्छौँ अरे, के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छौँ अरे डिजल इन्जिनको प्रोसेस भन्छौँ। अब हेर्नु यसमा सबै कुरा सेम छ। यसमा खालि के हुँदैन भन्दाखेरि इग्निसन मात्र हुँदैन। के अरे इग्निसन मात्र हुँदैन, मतलब कि यो आफसे आफ मात्र हुन्छ। That is inlet हुन्छ। के हुन्छ अरे यहाँ इनलेट सुरुमा के गर्छ अरे यहाँ एयर मात्र ल्याइन्छ, त्यसपछि यहाँ ओइल भल्भबाट ओइल फालिन्छ र एक्जस्ट भल्भबाट के गरिन्छ अरे सबै कुराहरू एक्जस्ट गरिन्छ, बाहिरपट्टि फालिन्छ। ठिक छ। सो यसलाई नै हामीले के भन्यौँ अरे सक्सन स्ट्रोक, अर्को भनेको के अरे हाम्रो कम्प्रेसन स्ट्रोक, अर्को भनेको हाम्रो के अरे वर्किङ स्ट्रोक र सबभन्दा लास्टको चाहिँ हाम्रो के हुन्छ अरे एक्जस्ट स्ट्रोक हुन्छ। के हुन्छ अरे एक्जस्ट स्ट्रोक हुन्छ। के हुन्छ अरे एक्जस्ट स्ट्रोक हुन्छ। ठिक।
ठिक छ नि। अब जस्तो कि हेर ल, अर्को कुरा म तिमीलाई भनिदिन्छु है। जस्तो इफिसियन्सी अफ डिजल इन्जिन, के अरे इफिसियन्सी अफ डिजल इन्जिन भन्ने कुरा छ है। के अरे इफिसियन्सी अफ हाम्रो के छ अरे डिजल इन्जिन भन्ने कुरा छ। यो अब इफिसियन्सी अफ डिजल इन्जिन चाहिँ अब हामीहरूले कसरी निकाल्ने त भन्दाखेरि इफिसियन्सी इक्वल्स टु फर्मुला के हुन्छ भन्दाखेरि हाम्रो सिम्पली त्यही हो नि त, 1 minus Q2 by Q1 into 100%। अगाडि जस्तै हो, पेट्रोल इन्जिन जस्तै हो, तर यसमा चाहिँ हाम्रो रोको भ्यालु कति छ अरे 16 छ। कसरी 16 छ। सो रो भनेको चाहिँ हाम्रो के अरे कम्प्रेसन रेसियो, के अरे compression ratio, that is 1 minus 1 by 16 power 1.4 minus 1, that is 68% efficient छ। कति पर्सेन्ट छ अरे 68% एफिसियन्ट छ। सो यसलाई चाहिँ हामीले के भन्न मिल्छ अरे, के भन्न मिल्छ भन्दाखेरि चाहिँ यसलाई हामीहरूले के भन्न मिल्छ अरे खासमा के भन्न मिल्छ भन्दा त्यसलाई हामीले इफिसियन्सी अफ डिजल इन्जिन भनेर भन्न मिल्छ। सो यो ग्राफ हेर, अब यो ग्राफमा के हुन्छ, सुरुमा सक्सन हुन्छ, एदेखि बीमा जान्छ, बीदेखि सीमा चाहिँ सिधै के हुन्छ अरे हाम्रो एडियाबेटिक कम्प्रेसन हुन्छ के। धेरै कम्प्रेस भएको छ नि त, हेर त धेरैभन्दा धेरै छ नि त कम्प्रेस भएको, हेर त ग्राफ नै हेर नि त, धेरैभन्दा धेरै के छ अरे ग्राफ हाम्रो कम्प्रेसन भयो। अब यो कम्प्रेसन भइसकेको कुरालाई हामीले के गर्नुपर्छ अरे हिट दिएर अटोमेटिकली यो के ब्लास्ट गरायौँ। ब्लास्ट गराइसकेपछि बल्ल यहाँ के भएको छ हाम्रो के एमाउन्ट अफ वर्क डन भएको छ, के छ अरे के भएको छ हाम्रो के एमाउन्ट अफ वर्क डन भएको छ। यो भनेको चाहिँ हाम्रो के अरे एडियाबेटिक एक्सपान्सन भयो। र सबभन्दा लास्टमा चाहिँ हाम्रो के अरे एक्जस्ट स्ट्रोक आयो, के अरे एक्जस्ट स्ट्रोक आयो। सो ओभरअली चारवटा स्टेपमा कतिवटा अरे चारवटा स्टेपमा चाहिँ हामीहरूले डिजल इन्जिनमा वर्क गर्न सक्छौँ। सो यसलाई चाहिँ हामीले के भन्छौँ अरे डिजल इन्जिन भनेर भन्न सक्छौँ। अब तपाईँहरूले एउटा चाहिँ कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, के भन्दाखेरि यहाँ है यसमा के हुन्छ भन्दाखेरि 1/16 कम्प्रेस गरिन्छ र यसको प्रेसर पुग्छ 34 ATM र यसको टेम्परेचर पुग्छ कति अरे 1000 डिग्री सेन्टिग्रेड, कति अरे 1000 डिग्री सेन्टिग्रेड यसको के हुन्छ अरे, के हुन्छ अरे यसको टेम्परेचर हुन्छ। सो यसलाई नै हामीले के भन्छौँ अरे कम्प्रेसन स्ट्रोक भनेर भन्छौँ। के भन्छौँ अरे यसलाई हामीहरूले कम्प्रेसन स्ट्रोक भनेर भन्छौँ। के भन्छौँ अरे यसलाई हामीले कम्प्रेसन स्ट्रोक भनेर भन्ने गर्छौँ। के अरे कम्प्रेसन स्ट्रोक भनेर भन्ने गर्छौँ, ठिक छ नि। सो यसलाई हामीले के भन्यौँ अरे कम्प्रेसन स्ट्रोक भन्यौँ, माथिकोलाई हामीले के भन्यौँ अरे सक्सन स्ट्रोक भन्यौँ र सबभन्दा लास्टमा हुने चाहिँ हाम्रो के अरे एक्जस्ट स्ट्रोक हो। र त्यही भएर यसको एफिसियन्सी कति पर्सेन्ट छ अरे 68% छ, अरूको त भन्दा कम छ, ठिक छ। बुझ्यौ कि नै? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल ओके सर, पेनार बुकमा 1/17 छ अरे, त्यो मिस्टेक होला, 1/16 मात्र हुन्छ प्लिज है, त्यो मिस्टेक भएको है। ल ओके, ल हेर्नु त यति लगभग हेऱ्यो भने लगभग लगभग हामीले लगभग लगभग सकिहाल्छौँ है, ठिक छ नि, सक्छौँ। अब चाहिँ अब हामीले चाहिँ क्वेसन्सहरूमा ध्यान दिउँ है त, ठिक छ नि, एक दुईवटा क्वेसनहरूमा ध्यान दिउँ। अनि मलाई एउटा कुरा भन्नुहोस् त, हाम्रो क्लास अहिले दिउँसो 12 बजीदेखि गर्दा हुन्छ कि हुँदैन भन्नुहोस् त? अहिले हामीले फर्दर अगाडि क्लास दिउँसो 12 बजीदेखि गर्दा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त, किनभने मलाई हुँदैन। प्री बोर्ड छ 1 बजीदेखि अरे, प्री बोर्ड पो छ 1 बजीदेखि, ठिक छ नि त। हुन्छ सर गर्नुहोस् न, हजुर सर, ल हुन्छ, त्यही त। ल हामीहरूले अब अगाडि चाहिँ होइन अहिले फेरि टाइम लाग्छ कि होइन, त्यही भएर भनेको के जस्ट हाम्रो रिजल्ट आयो कि त्यही भएर मैले भनेको। अहिले हामीहरूलाई मलाई फोन पनि गर्नुभएको थियो, म एकपल्ट सरलाई सोधेर हेर्छु ल। मैले चाहिँ के भनेको भन्दाखेरि अहिले हामी 12 बजेबाट बरु फेरि स्टार्ट गर्छौँ, 12 बजीदेखि 2 बजीसम्म हामी सकिहाल्छौँ कि फेरि है, 12देखि 3 बजीसम्म है त। हेलो विमर्श सर, यो अहिले अलिकति उतो भएछ कि सर खासमा क्लास मैले लगभग यो थ्योरीहरूको लगभग सकाइदिएको सकाएँ होइन, तर यो न्युमेरिकलहरूमा फेरि टाइम लाग्नुपर्छ। क्लास गर्नु छैन, मैले चाहिँ विद्यार्थीहरूलाई सोधेँ, उहाँले हुन्छ भन्नुभएको छ। 12 बजी।
हुन्छ हुन्छ। अहिले त्यही त हजुरले 12 बजेको 12, 12:30देखि 2:30 बजीसम्मको क्लास एउटा सेड्युल गरिदिनु होला नि है। हुन्छ, हस् हस् हस्, thank you sir. ल।